मा म कालिम्पोङवासीलाई अन्य जग्गा मेरो कार्यक्रम रहँदा रहँदै पनि यहाँ आए। यो आउनुको मुख्य कारण म कालिम्पोङको ज्वाइँ भएको हैसियतले आइदिएको हो, किनभने ससुरालीलाई पनि हेर्नुपर्छ। र आज 16 तारिक, हिजो हामी हाम्रा उम्मेदवार श्री अमरसिंह राई अनि म सिलगढीको कतिपय कार्यक्रममा हामी व्यस्त थियौँ। उहाँ राति सोझै दार्जिलिङ फर्किनुभयो, राति 11, 11:30मा पुग्नु भएछ। तर म सिलगढी बसेँ अनि आज सिलगढीबाट सोझै यहाँ आएँ। र आज चुनावको प्रचारको अन्तिम दिन कालिम्पोङको मोटर स्ट्यान्डमा राखिएको संयुक्त सभाका सभाध्यक्ष महोदय, साथसाथै दार्जिलिङ लोकसभा निर्वाचन क्षेत्रका गोर्खा जनमुक्ति मोर्चा समर्थित तृणमूल कङ्ग्रेसका उम्मेदवार श्री अमरसिंह राईज्यू, तृणमूल कङ्ग्रेसका नेतृत्व एवं राज्यसभाका सांसद दिदी शान्ता छेत्री, साथसाथै कालिम्पोङ जिल्ला समितिका अध्यक्ष भाइ सन्तवीर सुब्बा, महासचिव गायत्री गुरुमा, 86का आन्दोलनमा आफ्नो जाति, आफ्नो माटोको निम्ति सक्रिय रूपमा आफ्नो जीवन अर्पण गरिदिने गोरुबथानका मेरा दाजु केन सुब्बाज्यू, साथसाथै मञ्चमा आसीन विभिन्न विकास बोर्डका चेयरम्यान महोदयहरू, गोर्खा जनमुक्ति मोर्चा अनि तृणमूल कङ्ग्रेसका शीर्ष नेतृत्ववृन्द, साथसाथै कालिम्पोङ जिल्ला अन्तर्गत जिटिएका 13वटा समष्टिहरूबाट आउनुभएका सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनी, साथै आजको यस जनभेलालाई आज बेलुकी अनि भोलि अन्यत्र जग्गामा पुर्याउन भनी आउनुभएका मिडियाका भाइहरू बहिनीहरू, र सर्वप्रथम त म कालिम्पोङको चालक दाजुभाइहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आज यदि उहाँले यो मोटर स्ट्यान्ड हाम्रो निम्ति नदिएको भए सायद तपाईँ हामी आज यहाँ हुन्थेन होला, अर्को जग्गामा हुन्थ्यो होला। यसको निम्ति कालिम्पोङ चालक महासङ्घ र सम्पूर्ण चालक दाजुभाइहरूलाई पार्टीको तर्फबाट, दुईटै पार्टीको तर्फबाट हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। अनि यो पनि म प्रण गर्न चाहन्छु, कुनै बेला तपाईँहरूलाई आपद विपद परे यसको अवश्य हामी ऋण चुकाउनेछौँ। र आज अन्तिम दिन हो। म कसैलाई अहिलेसम्म न त तुच्छ वचन भनेको छु, न कसैलाई गाली गरेको छु। आज पनि म भन्न चाहन्न, तर नचाहँदा नचाहँदै पनि छेउछेउ घर चाहिँ मारेर जान्छु भन्ने जमर्को लिएर नै म सिलगढीबाट आफ्नो ससुराली ठाउँ कालिम्पोङ आएको हो। तपाईहरूलाई विशेष हामीले योपालि चुनावमा उठाएको मुद्दाहरूको केही कुरोहरू तपाईहरूलाई जनाउन चाहन्छु। र हामीले यस पालि पहाडको लागि, गोर्खा जातिको लागि अनि सम्पूर्ण सम्प्रदायको लागि 8वटा मूल मुद्दाहरू चुनावको मुद्दा बनाएका छौँ, जसमा 1 नम्बर हाम्रो चिनारी अनि राष्ट्रिय सुरक्षा। यस विषयमा म अलिकति तपाईहरूलाई विश्लेषण गर्न चाहन्छु। राष्ट्रिय चिनारी यसैले हामीले मागेका हौँ कि हामीलाई बारम्बार विदेशीको लान्छना लागिरहेको छ। बेसी दिन पनि भएको छैन। तपाईँ र हामीले 2014मा भारी मत दिएर जिताएर पठाएको सांसद एसएस आलोले केही दिन अगाडि सिलगढीबाट हामीलाई विदेशीको लान्छना लगाइयो। अस्ति 1 घन्टाको निम्ति कालिम्पोङमा हेलिकप्टरबाट आउने अमित शाहले पनि छड्के हान्दै भन्यो कालिम्पोङमा कि नेपालबाट आफूलाई हामी नागरिकता दिन्छौँ, सिटिजनसिप दिन्छौँ। भन्नको तात्पर्य तपाईँ हामीलाई अहिले पनि नेपालबाट आएको सम्झिरहेको छ। तपाईँहरू हामी यो दार्जिलिङ पहाडलाई छोडेर भारतको अन्य जग्गामा जाँदा तपाईँ र हामीलाई यही प्रश्न तेर्साउँछ, तपाईँहरू नेपालको कुन जग्गाबाट आएको? अनि अर्को कुरो, हरेक गाउँमा, यो पहाडको हरेक गाउँमा हाम्रो सैनिक दाजुभाइहरू छन् जो दार्जिलिङको जलपाहाडबाट भर्ती भएर भारतीय सेनामा सेवा गर्न जान्छन्। आज ती दाजुहरूलाई, ती साथीहरूलाई, तपाईँहरूको गाउँमा भएको साथीहरूलाई, दाजुहरूलाई सोध्नुहोस्, ट्रेनिङ पास गरेपछि 9 महिनाको ट्रेनिङ सकेपछि जब उहाँहरू कम्पनीमा जान्छ, युनिटमा जान्छ, उनीहरूको ओस्तादले यही प्रश्न गर्छ, तिमी नेपालको कुन जग्गाबाट आएको भनेर। यी आदि कुराहरूलाई लिएर हामीले राष्ट्रिय चिनारीको निम्ति 1 नम्बर उठाइदिएका हौँ। साथै तपाईँ र हाम्रो छोराछोरीहरू जब अन्य सहरतिर जान्छ, भारतको अन्य सहरतिर जान्छ, कामको लागि जान्छ, पढ्नको निम्ति जान्छ, हामी सुरक्षित छैनौँ। यसोस्ले गर्दा भारतमा हाम्रो सुरक्षा प्रदान गर्नुपर्छ भन्ने यो 1 नम्बर माग हो। 2 नम्बर, 11 जातिलाई जनजातिको दर्जा दिनुपर्छ भन्ने माग बारम्बार राखिए तापनि साथै वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदीले 2016 को विधानसभाको चुनावमा वीरपाडा मादरिया डुवर्समा अनि बागडोग्रामा आउँदा 11वटै जातको नाम उच्चारण गर्दै दिन्छु भन्ने कुरो भन्नुभएको थियो वचन, तर आज पर्यन्त नभएकोले गर्दा यो मागलाई पनि हामीले शिरमा लगाएर अगाडि बढाएका छौँ। साथै सबैभन्दा ठुलो कुरो, आज तपाईँ र हामी खाइरहेको छौँ, बसिरहेको छौँ, काम कुरो गरिरहेको छौँ, स्कुलमा नानीहरू गइरहेको छ, कलेजमा नानीहरू गइरहेको छ, व्यापार वाणिज्य चलिरहेको छ। तर तपाईँलाई तपाईँ उभिएको जमिन, तपाईँ नै बसेको घरको जमिनको कागजपत्र छैन। आज दार्जिलिङ पहाडको कुल जनसङ्ख्यामा 87.2%, 87.2% मानिसहरूको हातमा आफ्नो जमिनको कागजपत्र छैन। भनौँ, ल्यान्ड राइट एक्ट मुताबिक मालिक हकना हक दिएको छैन। केवल 13.8% को मात्र उहाँहरूकोमा छ। र आज चिया बगानमा बस्ने हाम्रो सन्तानको पर्जापट्टा छैन। आज सिन्कोना बगानमा बस्ने हाम्रो सन्तानहरूको पर्जापट्टा छैन। आज फरेस्टमा बस्ने हाम्रो सन्तानहरूको पर्जापट्टा छैन, जमिनको कागजपत्र छैन। आज डिआई फन्ड अनि डेभलपमेन्ट एरियामा बस्ने उहाँको कागजपत्र राम्रो छैन। आज दार्जिलिङ, कालिम्पोङ अनि खरसाङ म्युनिसिपालिटीमा बस्ने सहरको लिज ल्यान्डमा बस्नेहरूको कागजपत्र छैन। र आज यी कागजपत्र तपाईँहरूलाई जमिनको मालिकाना हक दिलाउनको निम्ति यो कुरो पनि हामीले मुद्दा बनाएका छौँ, जसको पहल यो चुनाव आउनभन्दा अगाडि नै सुरु भइसकेको छ। आज तपाईँ र हामी चिच्याउँछौँ, कराउँछौँ, गोर्खाल्यान्ड भन्छौँ, हामी सबैलाई चाहेको गोर्खाल्यान्डै हो। तर आज गोर्खाल्यान्ड बनिनुको निम्ति भोलि केन्द्र सरकारले तपाईँलाई दस्तावेज माग्यो भने तिमीहरूको कतिजना चाहिँ यहाँको बासिन्दा छौ, रैथाने छौ भनेर कागजपत्र, जमिनको कागजपत्र माग्यो भने हाम्रोमा 87.2% मानिसकोमा, हाम्रो सन्तानकोमा कागज छैन। त्यति बेला उनीहरूले सोझै ठोक्छ, जसको कागजपत्र नै छैन, जमिनको कागजपत्र नै छैन, तिमीहरूले के को गोर्खाल्यान्ड भनिदिएला। आज जे पार्टीका भाइ निरज जिम्बाले उहाँले के भन्नुहुँदै थियो भने हाम्रो ऐतिहासिक दस्तावेज छ भनेर भन्नुहुँदै थियो। हो, त्यो त हामीलाई पनि थाहा छ। कालिम्पोङको भूभाग भुटानको सन्धिबाट गाभिएको भूभाग हो। दार्जिलिङ, खरसाङ र मिरिकको भूभाग नेपालको सन्धिबाट गाभिएको भूभाग हो। त्यो ऐतिहासिक दस्तावेज छ। तर भोलि चियाबारीको गाँसमा औँलो हालेर म त यहीँ आएको, बाजे बराजुदेखि यो चियाको पत्ती हामीले गरेर आएको, सिन्कोना गर्ने पनि हामी हो, यो पहाडलाई जङ्गललाई हामीले फाडेर यो सहर बजार गाउँ बनाउने पनि हाम्रो भनेर ऐतिहासिक दस्तावेजले त्यति बेला काम गर्दैन। आज यही कुरा हामीले तपाईँ र हाम्रो कागजपत्र बलियो हुनुपर्छ। आज भोलिको दिनमा चिया बगानमा बस्ने हाम्रो सन्तानले उसको घर, उसको जमिनको कागजपत्र उसको नाममा भयो भने उसको लागि त्योभन्दा ठुलो गोर्खाल्यान्ड केही पनि होइन। आज सिन्कोना बगानमा बस्ने हाम्रो सन्तानले आफ्नो जमिनको कागजपत्र पायो भने त्योभन्दा ठुलो गोर्खाल्यान्ड अरू केही पनि होइन उसको लागि। कुनै दिन खेदो लाउँछ। आज डिआई फन्ड र डेभलपमेन्ट एरियामा बस्ने हाम्रो सन्तानहरूले यो कागजपत्र पायो भने उनीहरूलाई त्योभन्दा ठुलो गोर्खाल्यान्ड अरू केही हुँदैन। आज फरेस्टमा बस्ने हाम्रो सन्तानले यो पर्जापट्टा पायो भने उनीहरूलाई योभन्दा ठुलो गोर्खाल्यान्ड अरू केही हुँदैन। हामीले झिरी झमेटा बटुलेर तपाईँ हामीलाई बलियो बनाउन हामी खोजिरहेका छौँ, यथार्थमा राजनीति गरिरहेका छौँ। जे चिज यहाँ छैन त्यो चिज दिलाउन लागिरहेका छौँ। हो, 110 वर्ष पुरानो भइसक्यो गोर्खाल्यान्डको माग। अन्त 110 वर्षसम्म चाहिँ किन भन्न भएको फेरि? अझै 10 वर्ष बिताउने, अझै 20 वर्ष बिताउने, अझै 50 वर्ष बिताउने, अरू चिज चाहिँ जेसुकै होस् यहाँ। त्यसले गर्दाखेरि आज जुन चिजको आवश्यकता छ तपाईँ र हामीलाई, त्यही चिजको लागि नै हामी अगाडि बढेका छौँ। यसमा म अलिकति एनआरसीको कुरा पनि म जोड्न चाहन्छु। एनआरसी हाम्रो यो कुनै 8वटा मुद्दामा थिएन, तर भर्खरै यो विषय, यो इस्यु एउटा आगो जस्तो सल्केर गएको छ। आज हामी पर्जापट्टाको कुरा गर्दैछौँ, भोलि एनआरसी लागू भयो भने भारतीय जनता पार्टीले भन्दैछ बारम्बार कि बङ्गालमा एनआरसी लागू हुन्छ भन्ने कुरो। तर अस्ति नरेन्द्र मोदीले भने पहाडलाई चाहिँ छुँदैन अरे। म नरेन्द्र मोदीलाई कालिम्पोङको यो मोटर स्ट्यान्डको जनसभाबाट म प्रश्न गर्छु अनि सोध्न चाहन्छु, यस्तो खालके भाषण तिमीले गौहाटीमा पनि दिएको थियौ 2015मा, तर 27 लाख गोर्खाहरू भएको जनसङ्ख्या भएको आसाममा आज 2.5 लाख भोटरलाई डाउटफुल भोटरको लिस्टमा हालेको छ, जसले यो पालिको चुनावमा भाग लिन सकेन, मतदान अधिकार पनि प्रयोग गर्न पाएन। नरेन्द्र मोदीले सम्पूर्ण पहाड, तराई, डुवर्स अनि सम्पूर्ण भारतवर्षभरि छरिएर बसेको गोर्खाहरूलाई ओआई क्याटेगोरीमा हालेको हुनुपर्छ। जसरी आसाममा आदिवासी र सन्ताललाई हाल्यो, ओआई भनेको ओरिजिनल इन्हेबिटेन्ट, यो क्याटेगोरीमा हाल, पहाडलाई पनि हाल, त्यति बेला हामी तपाईँलाई सलाम गर्छौँ। भारतीय जनता पार्टी भनेको त अहिले त बीजेपी बीजेपी भन्छ नि, मैले त यसलाई फुल फर्म अर्कै बनाइदिएको छु। बीबाट बहुत, जेबाट झुट, पार्टी, बहुत झुट बोल्ने पार्टी भनेर भनेको छु। किनभने 11वटा जातिको पनि हामीले गर्दैन, अरू पनि गोर्खाल्यान्डको परै जाओस्, सेन्ट्रल युनिभर्सिटी पनि गरेन। एनआरसीमा म भन्न चाहन्छु, तपाईँ हामी आज सन्चोले बस्नु हुँदैन। अनि चुनाव पछाडि पनि यो इस्यु चाहिँ म लगेर गएको हुन्छु, यो चुनावको अगाडि मात्रै भनेको होइन। चुनावको पछाडि पनि म यो आङमा यो पार्टीले बोकेर गएको हुन्छ अनि तपाईँहरूलाई सुकुम्बासी हुनदेखि बचाएको हुन्छ यो पार्टीले। एनआरसी कस्तो हो? फर्स्ट पेज पढेर, पहिलो पन्ना पढेर चाहिँ बोल्दैछ यहाँ एनआरसीले केही असर पर्दैन अरे भन्दैछ। हाम्रैहरूले पनि भन्दैछ, हाम्रै खुमकोहरूले पनि भन्दैछ। अरे मैले बुझेको एनआरसी अनि मैले पढेको एनआरसी बुझ्नुपर्छ ती भाइहरूले पनि, जसले आज भारतीय जनता पार्टीलाई कुदाइरहेको छ। एनआरसीमा तपाईँहरूलाई पहिलो क्राइटेरिया हो तपाईँको जमिनको दस्तावेज बुझाएको हुनुपर्छ। त्यस पश्चात तपाईँको प्यारेन्टल ट्री भन्छ, वंशीय वृक्ष भन्छ, त्यो वंशको रुख देखाउनु पर्छ। रुख भनेको भाइले वंशीय वृक्ष भनेको त कुन चाहिँ रुखको नामहरू सोच्दै होला जेएनएफको भाइहरूले, प्रताप खाती साथीले पनि त्यही सोच्दै होला, वन्दना राई बहिनीले पनि त्यही सोच्दै होला, अञ्जली शर्मा भाइ बहिनीले पनि त्यही सोच्दै होला, मनोज देवानले पनि त्यही सोच्दै होला। अनि हाम्रो विमल पन्थी यहाँ कालिम्पोङको आले सरले पनि त्यही सोच्दै होला, वन्दना योन्जन बहिनीले पनि त्यही सोध्दै होला, लोप्साङ लामा दाजुले पनि यही सोध्दै होला। वंशवृक्ष भनेको नि मेरो बाउ, बाउको बाउ, बाउको बाउ भनेको बाजे बराजु च्याप्चुदेखि आउँदै जानुपर्छ। अन्त उहिले च्याप्चु बराजु को बसेको थियो भन्ने रहेछ, त्यो वंशवृक्ष देखाउनु पर्छ। त्यसमा बिचमा अलिकति गडबड भयो, तपाईँहरू डाउटफुल भोटरमा जान्छ त्यहाँदेखि। आज तपाईँको कागजपत्र सबै देखाएर पनि किनभने एकजना भाइ एकजना बहिनी या तपाईँ हामी उमेर पुगेपछि एउटा सामाजिक सम्बन्धमा हामी जान्छौँ। एकले अर्को परिवारको बहिनीलाई बिहा गरिन्छ, आफ्नो श्रीमती या अर्धाङ्गिनी बनाइन्छ, एकजनाले श्रीमान आफ्नो पति बनाइन्छ, तर परिवार अर्को रहेको मेरो बाउसँग मेरो जहानको वंशवृक्ष मिल्दैन, उसको आमा बाउ चाहिन्छ। भोलि म त अहिले सोच्दैछु, बागवान पिक्चर फिल्म हेर्नु भएको होला नि, बागवान हिन्दी फिल्म, अमिताभ बच्चन र के अरे हेमा मालिनीको। त्यसमा त एनआरसीको कुरा थिएन, तर झन्डै झन्डै हुन्छ त्यस्तो एनआरसी। त्यसमा चाहिँ थुप्रो छोराछोरी हुँदाखेरि चाहिँ आमा बाउलाई बुढाबुढीमा सँगै नराखेर बाँटेको क्या त, एकपट्टि छोराछोरीमा अर्को। एनआरसी लाग्यो भने श्रीमान र श्रीमती पनि ठेकान छैन, ब्रेक हुनसक्छ, त्यो चाहिँ पोलिटिकल डिभोर्स हुनसक्छ, राजनीतिक डिभोर्स। कसरी भन्दा मैले त मेरो बाउ, मेरो बाजे, मेमे, आखे, च्याप्चु बराजुको कागज देखाए अरे, म माने अरे, म डाउटफुल भोटरमा गइनँ अरे। तर मेरो श्रीमती कालिम्पोङमा आएर पाबोङमा जानुपर्छ, अनि उसको बाउ, उसको बाजे बराजुदेखि देखाउँदाखेरि उसले त्यहाँ देखाउनु सकेन भने मेरो श्रीमती पाबोङमा त होइन, हामी काँक्रेभित्रको मेची पुलमा हुन्छौँ। एउटा रुँदै उता जानुपर्छ, एउटा रुँदै यतापट्टि बस्नुपर्छ। यो खालके बागवानको सिन आउँछ त्यति बेला। मैले यो सब जोगाउनुको लागि बारम्बार भन्दैछु, अझै पनि ढिलो भएको छैन। निरज भाइ, मन घिसिङ भाइ, अझै एडवर्ड भाइ, र जो पनि त्यो हुलमुलमा छ, यसो हेर्दा सबै बिहा गरेकै छ। मैले भनेको कुरो चाहिँ ध्यानमा दियो है, म त दार्जिलिङकै हो है, यो पहाडकै छोरा हो है, म राजु बिष्ट होइन, म राजु बिष्ट होइन। भोलि मैले भनेको कुरा तपाईँहरूलाई पनि गाँडमा हड्डी अड्केको जस्तो होला गलामा। के ठेगाना निरज भाइ, तिमी डाउटफुल भोटरमा नलाग्ला, बुहारी फेरि मेची पारी होला। बुझ्नु, यो चाहिँ प्यारेन्टल ट्री, वंशीय वृक्षले गर्दा भनेको। राम, तिमी एडभोकेट हो, म त त्यो ल कानुन पढेको छुइनँ, तिमीलाई कानुन के हो त्यो थाहा छ, तर तिमीले बुझ बुझाइरहेको छौ। किन बुझ बुझाइरहेको छौ त्यो लास्टमा भन्छु अहिले म। भाइ, पैसा भनेको त परेवा जस्तो पो त हो त, हातमा समातिराख्दा हुन्छ, छोड्यो भने उडेर जान्छ। यो कुरो अहिले एकछिनमा खुलासा गर्छु म। त्यसले गर्दा आज भोलि तिमीलाई खेद्दैछ भने, तपाईँहरूलाई खेद्दैछ भने आज त एनआरसीको सपोर्ट तपाईँहरूले गर्दैछ। त्यो खेदिँदाखेरि अमित शाह यहाँ आउँदैन, नरेन्द्र मोदी यहाँ आउँदैन, मणिपुरबाट राजु बिष्ट आउँदैन। यही अनुहारहरू चाहिन्छ, यही अनुहार चाहिन्छ। हामी रोक्छौँ, तपाईँहरूलाई बाहिर जानु दिँदैन। यो धर्म हामी निभाउँछौँ। यो धर्म खुनको धर्म।
दौडिँदैछ, त्यो खुन मेरो शरीरमा पनि दौडिरहेको छ। यो खुनको नाताले पनि अहिले फेभर गर्नेलाई पनि हामी बताइदिएको हुन्छौँ, सुर्ता नमान्नु। र एनआरसी अस्ति तपाईँहरूले एउटा डकुमेन्ट्री फिल्म मैले हेरेँ, तपाईँहरूले पनि हेर्नुभयो होला, आसामको कस्तो दुःख पाउँदो रहेछ हेर्नु होला नि। एकजना बाजेले भन्दै थियो नि त्यहाँ, बाजे त होइन, त्यहाँनिर देख्दाखेरि 49 इयर्स ओल्ड भनेर लेखेको थियो। बिचरा सायद गरमले गर्दाखेरि बुढो बुढो देख्दो रहेछ। म त 49 काटिसकेको छु, तर म त यङै देख्दैछु फेरि। उहाँले के भन्नुहुँदै थियो, आसाममा 2015देखि एनआरसी लागू भयो अरे, घरि त कोक्राझारमा बोलाउँछ अरे, घरि त लखिमपुरमा बोलाउँछ अरे, घरि त कहाँ 4 वर्ष भइसक्यो अरे, कुदाको कुदाकै छ अरे, यति साह्रो मेन्टल टर्चर भइसक्यो भन्दैछ। भोलि कालिम्पोङलाई पनि तपाईँहरूको जिल्ला अफिस यहाँ छ, भोलि जलपाइगुडी बोलाउला, घरि दार्जिलिङ बोलाउला, घरि मालदा बोलाउला, घरि कलकत्ता बोलाउला, हुने खाने त जान्छ, हाम्रो गरिब सन्तानहरू चाहिँ कसरी जान्छ फेरि? जसले कलकत्तै देखेको छैन जलपाइगुडी, उनीहरूलाई के हालत हुन्छ? यसको लागि हामी यो एनआरसी रोक्नुको लागि अहिलेसम्म मलाई यो चुनाव केही जस्तो लागेको छैन। यो चुनाव हामी जितिसकेका छौँ, तर सुर्ता छ भने मलाई यो एनआरसीको सुर्ता लागिरहेको छ। अनि म सन्चोले पनि म सुत्दिनँ। तपाईँहरूले भन्नुहुन्छ होला 18 तारिकको दिन सबै राम्ररी खटिसकेको हुन्छ, रेस्ट गर्छ होला, तर म 18 तारिक सके तापनि 19 तारिकदेखि म यही काम गरेर जान्छु। म विश्राम लिँदिनँ, तर कालो बादल बढारिनु दिँदिनँ म यो जग्गामा, आँधी बेरी आउनु दिँदिनँ। म त्यसै भनेको होइन। यसरी चिच्याउनु त विमल गुरुङले पनि चिच्याउँथ्यो, तर मेरो चिच्चाइमा तपाईँले सत्यता हेर्नुहोस्। म जेल जानु पनि नडराउने मान्छे हो। तपाईँले त 2013मा मात्रै जेल गएको देख्नुभयो मलाई। 86को आन्दोलनमा पनि 3 महिना बरमपुर खटेर आएको व्यक्ति हो। त्यति बेला म कलेजबाट जस्ट पास आउट भएर बसेको थिएँ। हतियार उठाउनु पर्यो, खतुवा बोक्नु पर्यो, खुकुरी बोक्नु पर्यो। आज मलाई सिकाउँछ फेरि हाम्रै जिएलएफको भाइहरूले, निरज भाइ त नि 92मा जति बेला केन दाजुलाई याद छ, हामी एउटै स्कुलको हो केन दाजु, हामी म 99सम्म जिएलएफमा थिएँ। 92मा हाम्रो स्वर्गीय शिवासी सिंहको गार्ड गर्ने, वरिपरि हिँड्ने, लालकुटीमा गार्ड गर्ने म पनि हो एउटा खुकुरी लिएर। अनि निरज भाइ त्यति बेला कुन क्लासमा थियो भन्नुहोस् त? वेस्ट पोइन्टको क्लास 3मा थियो। भनेपछि 86मा ऊ कतिको उमेर थियो तपाईँले आँकडा लगाउनुहोस्। अहिले चाहिँ फेरि छाती फुलाएर भन्छ हामी त 86को है अरे। 86मा त भाइ तिमी आमाको काखमा थियौ, खुकुरी पनि बोकेनौ, कर्ता पनि बोकेनौ, बामे सर्दै थियौ। हो, आन्दोलन चाहिँ सुन्ने होला, आन्दोलनको हावा त्यति बेलाको बम पड्केको बारुदहरू तिम्रो नाकभित्र पस्यो होला। खट्ने चाहिँ केन सुब्बा छ, म छु। त्यसले गर्दाखेरि हामीलाई 86 नभन्नु, 86को ओरिजिनल प्लेयरहरू चाहिँ यहाँ छ। फेरि 86को ओरिजिनल प्लेयर हो हामी। मैले त्यसै भनेको होइन, ढाँटेको होइन, मेरो गाउँमा गएर सोध्नु यो कुरो। 99सम्म म जिएलएफमा थिएँ। लास्ट इलेक्सन भएको थियो त्यति बेला काउन्सिलको, त्यति बेला म सदर वान समष्टिको जिएलएफ पार्टीको प्रेसिडेन्ट थिएँ। तर बाहिरबाट मात्रै काउन्सिलर दिँदाखेरि मैले 3जनाको नाम दिएको थिएँ लोकल भूमिपुत्र, नमान्दाखेरि मैले इन्डिपेन्डेन्ट फाइल गरिदिएको थिएँ त्यति बेला। जति बेला भानु लामाहरू काउन्सिलर भयो केही टाइमको केएनहरूहरू हुँदाखेरिको। तर हाम्रो अहिले डिके प्रधान दाजु हाम्रोमा छ, उहाँ इलेक्सन चिफ थियो त्यति बेला जिएलएफको।
मलाई चाहिँ यसरी नै कराउँछ भनेर चाहिँ 7वटा ब्यालेट बक्स चेन्ज गरिदिँदाखेरि म हारेको हो 746 भोटले। तर त्यसै पनि जितेको थिएँ। त्यहाँदेखि चुपचाप बसेँ। फेरि प्रधान तामाङ आयो, त्यहाँ प्रधान फ्यान क्लब, त्यहाँदेखि के अरे गोर्खा जनमुक्ति मोर्चा पार्टी, त्यहाँदेखि यसरी आइपुग्यो। र तपाईँहरूलाई एनआरसीको विषयमा यो भनिहालेँ। अर्को कुरो तपाईँहरूलाई लिङ्ग्विस्टिक माइनोरिटीको एउटा हामीले डिमान्ड राखेका छौँ। लिङ्ग्विस्टिक माइनोरिटी, भाषिक अल्पसङ्ख्यकको दर्जा गोर्खाहरूले पाउनुपर्छ भन्ने कुरो हो। जसरी एङ्ग्लो इन्डियन सोसाइटीलाई उहाँलाई एउटा माइनोरिटीको दर्जा दिएको छ भारतको संविधानले, हामी नेपाली भाषी गोर्खाहरू भारतमा बस्नेहरूले पनि हामी कम्ती भएकोले गर्दाखेरि हामीलाई लिङ्ग्विस्टिक माइनोरिटीको दर्जा दिनुपर्छ। यो भयो भने हाम्रो नानीहरूले दुःख पाउँदैन, हाम्रो पढे लेखेको नानीहरूले दुःख पाउँदैन, कोटा हुन्छ। आज एङ्ग्लो इन्डियनको कोटा राज्यसभामा दिनुपर्छ। त्यस्तै प्रकारले जसरी दिदी अहिले शान्ता छेत्री कोटाबाट गएको होइन, उहाँ त पार्टीबाट गएको। भोलिको दिनमा एङ्ग्लो इन्डियनको जसरी राज्यसभामा एउटा मेम्बरहरू हुन्छ कोटामा, लिङ्ग्विस्टिक माइनोरिटीको पनि हाम्रै अनुहार सोझै त्यहाँ कोटाले पाउँछ राज्यसभामा। यो कुरोहरू भनेको मैले त यहाँ भन्छ नि, हेर्नुहोस्, डेलिगेसनमा जाने त म पनि हो। 2007देखि कतिवटा डेलिगेसनमा गयो होला। यो नरेन्द्र मोदीलाई त चार चार पल्ट भेट्यो, त्यति बेला भेट्ने पनि मै थिएँ त्यो ग्रुपमा। अमित शाहलाई भेट्ने पनि हो। मैले त ठुल्ठुलो कुरा गरेको होइन, हिमाली दर्पण कोट्याउँदा हुन्छ नि, त्यति बेला फोटो राम्रो छ नि, फेरि मेरो पनि छ नि। तर जति बेला पनि गइयो, आप लोग का कितना एमपी है, एमपी सीट कितना है? ढाँट्थ्यो रोशनले, रोशनले भनेर 4 भन्थ्यो। कहाँका कहाँको भन्दाखेरि सोद्धाखेरि दार्जिलिङ, जलपाइगुडी, अलिपुरद्वार, कुचबिहार यस्तो गरेर भन्थ्यो। अरे कुचबिहार में तो आप लोग का है नहीं वहाँ पे गोर्खा ना है भन्थ्यो। चारटा पनि जित्नु साह्रो पर्थ्यो। आप लोग का कितना एमएलए है भन्थ्यो। भएको नभएको सोर कटार गर्दा तिनवटा, हम लोग को 11-12 त होला भन्थ्यो। कहाँको भन्दाखेरि उतातिर जोडा बनाएको। मैले आज राज्यसभामा पोलिटिकली शान्ता दिदी जस्तो गयो अरे राज्यसभामा, एमपी पनि हाम्रो भयो अरे। अझै एमपी जन्माउनु खोजेको मात्र हो, अझै बलियो बनाइदिनु खोजेको हो। यो कुरो बुझ्नुपर्छ, यो बुझ्नुपर्छ। आज म तपाईँहरूलाई भन्दैछु यो कुरो, हेर्नुहोस्, म त नभएको चिजहरू बटुल बाटल गरेर घर राम्रो बनाइदिने मैले कोसिस गरेको, हामीले कोसिस गरेको हो। किचनमा, चुला कोठामा के के छैन त्यो पुऱ्याइदिएको हो। भगवानको प्रार्थना गर्ने कोठामा के के पुगेन त्यो गरेको हो। बेडरुममा, लिभिङ रुममा, कहाँ गेस्ट रुममा के के पुगेको छैन, अनि यसरी रङ कचेरा लगाएर सबै रेडी गर्नुको लागि हामी तयार तयार गरेर जाँदैछौँ। तर अहिले मलाई के भन्छ, अघि पनि केन दाजुले भन्दै थियो, अनित र मलाई के भन्छ अहिले, पहाड बेचुवा, जाति बेचुवा, गोर्खाल्यान्ड बेचुवा। ठिक छ नि त। 2017मा दोकानको बट्टामा राखेको जस्तो गोर्खाल्यान्ड थियो भने, गोर्खा जाति पनि दोकानको बट्टामा राखेको थियो भने, पहाड पनि दोकानको बट्टामा राखेको थियो भने हामीले बेच्दै गर्दाखेरि किन नरोकेको? फेरि किन नरोकेको? हामीले त आफ्नो ज्यान, आफ्नो परिवारको ज्यान खतरामा लिएर पनि यो कदम उठाइदिएको हो, ताकि अझै ज्यादा यहाँ मारकाट र मराउ नहोस्, हाम्रो सन्तान नमरोस्। स्कुलको नानीहरूको हालत खराब भइसकेको थियो, पढ्ने अल्छी भइसकेको थियो, खानुको लागि यहाँ जग्गा थिएन, पैसा थिएन, सामग्री थिएन, लुटपाट सुरु भइसकेको थियो गोर्खाल्यान्डको नाममा, गाडी लुटिँदै थियो, यस्तो झरापहरू तोडिँदै थियो। यहाँ गोर्खाल्यान्ड होइन, यदि हामीले बाटो बिचमा क्रस नगरिदिएको भए यहाँ एकाअर्कामा लडाइँ ज्यादा हुन्थ्यो। जसरी 86मा यहाँ जिबिसी जिएलपीहरू खोलियो नि, ए के अरे जिएलओहरू खोल्यो नि, त्यस्तै प्रकारको हुन्थ्यो यहाँ। त्यो सिन, त्यो परिस्थिति नहोस् भनेर यो सब गरिएको हो। तपाईँहरूले यो बुझिदिनुहोस्। अर्को त हामीले डोनरको कुरा पनि गर्दैछौँ। डोनर भनेको चाहिँ नर्थ इस्ट र सिक्किम लगाएर एउटा अम्ब्रेला अर्गनाइजेसन छ, एडमिनिस्ट्रेटिभ अम्ब्रेला अर्गनाइजेसन, त्यसको मेम्बर जिटिए हुनुपर्छ। आज सिक्किमले विकासको निम्ति केन्द्र सरकारबाट पनि पैसा पाइरहेको छ, डोनरबाट पनि 3000 करोड पाउँदैछ। तर उताको उत्तर पूर्वी राज्यहरू सातवटा छँदैछ, यता सिक्किम छ, तर बिचको भाग जोडिएको छैन यो सातवटा राज्यसँग। हामी छौँ, हामीलाई नाघेर 3000 करोड गान्तोक पुग्दैछ। तर हाम्रो जग्गा जिटिए भएकोले गर्दाखेरि यसको सदस्यता डोनरमा हुनुपर्छ भनेको हो, ताकि भोलि वर्षेनी 3000 करोड नआओस्। हामी राज्य होइन, तर सबैभन्दा कान्छो भएकोले गर्दाखेरि 1000 करोड पैसा आयो भने पनि आज जिटिएले 17 महिनामा 1200 करोडको काम अहिले अनगोइङ चारैपट्टि लगेछ भने यस्तो पैसाले अझै विकास भएर जान्छ। यसको लागि हो। अनि त्यसको लागि एउटा जिटिएको संवैधानिक मान्यता प्राप्त गर्नुपर्छ। त्यसले गर्दाखेरि अर्को डिमान्ड कन्स्टिट्युसनल रिकग्निसन जिटिएलाई दिनुपर्छ भनेको हो। र यी डिमान्डहरू राख्यौँ। र अर्को कुरो तपाईँहरूलाई म भन्न चाहन्छु, अब अलिक खर्रो खर्रोमा जान्छु, अब म अलिक खर्रो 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 भनेको बुझ्नुहोस्। अब अलिकति आज अन्तिम दिन हो, साह्रै नराम्रो गाली त गर्दिनँ, तर भए पनि साह्रै मलाई चलाएकोले गर्दाखेरि अलिअलि छोएर जान्छु। यो चाहिँ मैले छुएको मात्रै है, भित्रैसम्म पस्नु पऱ्यो भने त एमआरआई नै गरिदिन्छु, तर एमआरआई आज गर्दिनँ, खालि एक्सरे मात्रै गरिदिन्छु, स्क्यानिङ पनि गर्दिनँ। अब म विशेष गरेर यो भन्नु अगाडि अस्ति मलाई यल्मो बोर्डले, यल्मो जातिहरूले, दाजुभाइहरूले मलाई भेट्नुभयो र उहाँले धेरै दिन अगाडि यो 2017को अगाडि उहाँले हाम्रो माननीय मुख्यमन्त्रीलाई भेटेर यल्मोहरूको पनि बोर्ड हुनुपर्छ भनेर माग राखेको थियो रहेछ। उहाँले पत्र दियो। अनि त्यो कागजपत्र अस्ति सुश्री ममता ब्यानर्जी दार्जिलिङ आउँदाखेरि, अस्तिको हप्ता मात्र आउँदाखेरि त्यो फाइल नै मैले उहाँलाई रिट्रिट होटलमा गएर दिएँ अनि भनिदिएँ र तपाईँहरू यहाँ 16वटा बोर्ड छ माइनोरिटी बोर्ड लगाएर एउटा खुसीको खबर, तपाईँहरू अब 19वटा डेभलपमेन्ट बोर्ड हुन्छ यहाँ पहाडमा। र को को हुन्छ? यल्मो बोर्ड, मुखिया बोर्ड, याखा देवान बोर्ड। तपाईँहरू निश्चिन्त बस्नुहोस्, यो विनय तामाङको वचन हो। अहिलेसम्म मैले वचन पुरा गरेर आउँदैछु 17 महिनाभित्र। तपाईँहरू निश्चिन्त बसिदिनुहोस् यसमा। अर्को कुरो म भन्न चाहन्छु, यहाँ बहिनीहरूले भाइहरूले तपाईँले बोर्ड मजाले लेखाएर ल्याउनु भएछ प्ले कार्ड, अनि यहीँबाट म सुरु गर्छु। प्ले कार्ड देखाउनु हुँदैन, म त सिएम त होइन, तर तपाईँले अनरेबल सिएम भनेर पनि लेख्नु भएको छ। फ्युचरमा हुन्छु के हो म, अहिले नै लक्षण दिएको जस्तो पो छ त। म तपाईँलाई भन्छु, आज बीजेपी पार्टीमा जेएनएफको भाइहरूको लोलोपतमा यहाँको युवा भाइहरू नलाग्नु। मलाई मन यहाँ दुखेको छ। 2017मा जति बेला आन्दोलन भयो, यो पहाड र सिलगढीबाट सिलगढीको जेल अनि जलपाइगुडीको जेलमा 217 जनालाई थुना परेको थियो। तर हामीले सरकारसँग कूटनीतिक सम्बन्ध राखेकोले गर्दा उहाँहरूलाई पटक पटक गरेर 217मा 217 जनालाई नै जेलबाट निकालिदियौँ। हो, कोही 5 महिनामा निस्क्यो होला, कोही 6 महिनामा निस्क्यो होला, कोही 7 महिना, तर निकाल। तर निक्लिँदा आज जेलबाट निस्किने भाइ बहिनीहरूले, साथीहरूले, दाजुहरूले, दिदीहरूले भन्नुहोस्, तपाईँहरूको अगाडि मलाई यहाँ आएर एक पैसा तिर्नु परेन। उकिलको फिसदेखि लिएर सिक्युरिटी पनि मैले तिर्दिएँ। त्यति बेला राजु विष्टले तिरेन, त्यति बेला एसएस आलुवाले तिरेन, त्यति बेला विमल गुरुङले तिरेन, रोशन गिरीले तिरेन, मन घिसिङले तिरेन, अजय एडवर्डले तिरेन, प्रताप खातीले तिरेन, निरज जिम्बाले तिरेन, यही विनय तामाङको तिरेर निकाल्ने। अन्त फेरि अस्ति त नोमिनेसन फाइल गर्दा त तिनीहरू पनि सबै उनीहरूसँग। भाइहरूलाई बहिनीहरूलाई जो जो जेलमा छ, म आज सुझाव दिन्छु, जेलबाट निस्क्यो, केस सकेको छैन, केस डिसमिस भएको छैन, तिमीहरूको केस अब उनीहरूलाई नै भन्नु, डिसमिस गराउनुको लागि मेरो घरमा र मेरो अफिसमा आउने काम छैन। म तृणमूल कङ्ग्रेसको लिडरहरूलाई यही भन्छु, 1187वटा 87 जनालाई भाइ बहिनीहरूलाई मैले काखी नचेपिकन जातको भनिन, सिपिआरएमको भनिन, जिएलएफको भनिन, विमल गुरुङ पन्थी पनि भनिन, सबैलाई नोकरी दिए। लिस्ट मेरोमा आउँछ, नत्र मैले पार्टीलाई सोध्नु पर्थ्यो, यो भाइ बहिनीको लिस्ट आएको छ, तिमीहरूले हाम्रो विरोधीहरूको नाम काट भनेर भन्नु सक्थे, त्यो पनि गरिन। कसै न कसैको छोराले काम पायो, कसै न कसैको छोरीले काम पायो, तर अहिले पोस्टर बिजेपीको टाल्नेमा यही 1187 भित्रबाट पनि छ। ठिक छ, टाल्नुहोस्। 23 तारिक मे पछाडि तपाईँहरूको त जुन जुन स्कुलमा एपोइन्टमेन्ट भएको छ नि, म चाहिँ ट्रान्सफर गर्छु अब यताको उता, उताको यता। म त्यो खालको मान्छे होइन, तर मलाई मन दुखेको छ, योपालि छर्लङ्गै भयो। अस्तिसम्म त बर्की ओढेको थियो, को आफ्नो को पराई देखेन। तर यो एक महिनाले मैले मेरो यो मोबाइल, यहाँ मोबाइल दिएको त भाइ, कहाँ गयो मेरो मोबाइल? मलाई झोक चल्छ यसमा। यो मोबाइल एन्ड्रोइड मोबाइल स्यामसङको हो। 1387वटा वाट्सएप ग्रुप छ यहाँ, प्रत्येकले गाउँबाट हाल्दैछ। जिटिएको इम्प्लोइजहरू भाइहरू कति कतिजना पोस्टर त उतापट्टि पो टाल्दै रहेछ। अस्ति 105 दिनको सबैले स्यालेरी एक एक महिना, दुई दुई महिना, तिन तिन महिना पाए, उनीहरूले पाएको थिएन। अस्ति 2 महिनाको मैले दिलाइदिएँ, त्यो बिजेपीले दिलाएको? त्यो राजु विष्टले ल्याइदिएको पैसा हो? त्यो निरज जिम्बाले ल्याएको पैसा हो? कसले ल्याएको त? हामीले ल्याएर आयौँ ममता दिदीलाई भनेर। 3 महिनाको पैसा चाहिँ एकाउन्टमा 40,000, 45,000 पस गरे, पोस्टर चाहिँ उता गरे। यो पालि एक एकजनाको नाम मेरोमा आएको छ। डाँडा खटाउँछु ट्रान्सफरले। कालिम्पोङलाई दार्जिलिङपट्टि ट्रान्सफर, दार्जिलिङलाई गोरेटाङ्गापट्टि ट्रान्सफर, ओपन भनिदिएको, ओपन भनिदिएको यो कुरो मैले। साह्रै मलाई सतायो। राम्रो गर्दैछु, राम्रो गर्दैछु, म त दुधै खुवाउँदैछु, दुधै खुवाउँदैछु, तर मलाई दुध खुवाएर बिखै भयो मलाई, ठुङ्नु चाहिँ मलाई नै ठुङ्दैछ। अब म दुध खुवाउँदिनँ। अनि आजको यो मञ्चबाट तपाईँहरू सबै छ, जो जसले उपद्रव गर्दैछ, तपाईँहरूले कृपया मेरो वाट्सएपमा नाम हाल्नु। म
छाला चिल्नुपर्छ, छाला।
जो इम्प्लोइजहरूलाई भनेको, फेरि जनतालाई भनेको भने जनतालाई धम्की दिएको होइन। हामीले जसलाई गुण गरेका छौँ, अगुनी भएको छ, उनीहरूको नाम भनेको मैले। दिनु, दिनु है, मलाई त माथि चिन्दिनँ म। अबदेखि 23 तारिक मेदेखि उता म लालखुटी बसेपछि तपाईँहरू सबैलाई भन्छु म, तपाईँको नाला, तपाईँको झोडा, बाटो बनाएर एप्लिकेसन आउँछ भने पनि त्यो समष्टिले अप्रुभ गरेको हुनुपर्छ, डिस्ट्रिक्ट कमिटीले, सब डिभिजनले र केएमसीले गरेको भने मात्रै गर्छ। म त माथि आउँछ, मेरै मान्छे होला भन्दै साइन गर्दै काम लान्छ। अहिले फेरि उल्टा देखाउँदैछ। अब चाहिँ यो के अरे नाङ्लोमा निफन्छ नि कनिका, लालकोठीमा म कनिका निभाउनु जानेछु। अब चाहिँ अब जानेछु। मलाई साह्रै मन दुखाएको छ, मैले के काम बिगारेँ, हामीले के काम बिगार्यौँ भन्नुहोस् न, मलाई भन्नुहोस् के बिगारेका छौँ? जे भने त्यही भइरहेको छ त यहाँ, जे भने त्यही लिइरहेको छ। भारतीय जनता पार्टी र 23 तारिक र 18 तारिक जान्छ। यहाँ 99% राज्य सरकारको अफिस चल्छ। तपाईँहरूको समस्या त्यही राज्य सरकारको अफिससँग नै गर्नुपर्छ। भोलि त उनीहरूलाई क्षमता हुँदैन त्यो दिल्लीमा। भोलि पर्दापट्टा चाहियो, केन्द्र सरकारले दिन्छ भनेको Land and Land Reform Department त गभर्मेन्ट of West बेङ्गालको। स्यालेरी यतै, सब कुछ यतै, रङ देखाउने, देखाऊ रङ 18 तारिकसम्म, 18 तारिकसम्म तिमीहरूको रङ देखाउने तिमीहरूको काम। 24 मे 2019 देखि रङ देखाउने काम मेरो। यो पहाडमा सिधै भनिदिएको, सिधै। मलाई यो अघि शान्ता दिदीले तातेर नबोल्नु चाहिँ भाइ भन्दै थियो, ए दिदी छोडिदिनुहोस् न, म लास्टको पड्काएरै जान्छु भनेको। आज मैले यहाँ तातेर बोलेन भने मेरो ससुराले पनि, ससुरालीले सासू ससुरा सालोहरूले सालीहरूले, मेरो काका ससुराहरूले पनि के भन्छ भने ज्वाइँ त मा कहाँ पऱ्यो रहेछ भन्छ। फेरि म कहाँ पऱ्यो होइन है, 86को आन्दोलन लड्ने मान्छे हो। 2017मा पहाडै अर्को दिशापट्टि, नेताहरू सबै अर्को दिशापट्टि, घरमा म एक्लै, ज्यानको खतरा थियो, मार्नु पठाएको चार चारपल्ट, तर सकेन। म त्यति साह्रो कुखुराको मुटु लिएर बसेको मान्छे चाहिँ होइन। 32 वर्षमा नि कति बेला त लडेँ, कति बेला उठेँ, कति बेला पुलिसको कुटाइ खाएँ, जेल दुई दुईपल्ट गएँ, त्यो सबै भएर यताउता भएर अलिक कडाइ छु म। म चाहिँ त्यो पातलो छाला भएको क्याटिसले नै मर्ने फिस्टा चाहिँ होइन है। म चाहिँ के भन्छ त्यो छिरछिरले पनि बुलेटले नछेड्ने एउटा हुन्छ नि एनिमल, पशु के भन्छ, गैँडा हो है गैँडा। बिजेपीको 303ले छेडिँदैन है मलाई चाहिँ। र अस्ति यहाँ तपाईँहरूले देखाउनु भयो, बहिनीहरूलाई भाइहरूलाई म भन्छु, तपाईँहरूको समस्या कसले समाधान गर्छ? भारतीय जनता पार्टीले? तपाईँहरूको समस्या तपाईँले जे देख्नु भएको छ त्यो स्टेट सब्जेक्ट हो र तपाईँहरूले यताउता नचलिदिनुहोस्। कोही बेला हरियो झन्डा, कोही बेला टाटे पाङ्गे नगरिदिनुहोस्, एक जग्गामा बसिदिनुहोस्। तपाईँहरू यहाँ जो पनि छ स्टेटको अन्डरमा उनीहरू चुपचाप हामीसँग बस्नुहोस्। फुल्लेर भनेको एमसिसी लागे पनि मलाई पर्वाह छैन। आज चाहिँ 3 बजीसम्म बोल्ने मौका दिएको छ, 3 बजीसम्म बोलेर जान्छु। यो त इलेक्सन कमिसनले दिएर गएको हो, बोलेरै जान्छु। तपाईँहरू उठेर गयो भने म खालि चेयरम्यान बोल्छु बोल्छु, किनभने भाइहरूले क्यामेरा भएर देखाइहाल्छ, ढोक्दै मलाई देखाइहाल्छ के। कोही नभए चाहिँ क्यामेरा पनि नभए, तपाईँहरू पनि नभए चाहिँ म चाहिँ बिदा भन्थ्यो होला। तपाईँहरू भोक लागेर उठ्यो भने पनि म क्यामेरा बोलेको बोलेको 3 बजी, त्यसै पनि म 7 घन्टा बोल्ने मान्छे हो, 2 घन्टा 3 घन्टा मेरो लागि केही पनि होइन। त्यसले गर्दाखेरि आज जो पनि छ नि, अहिले प्राइमेरीको हामीले एप्लिकेसन फर्महरू बुझाउँदैछ, उहाँहरू पनि कोही बेला त उता पो जाँदो रहेछ फेरि एप्लिकेसन फर्म चाहिँ यता। यो पालि इन्टरभ्यूमा लिस्ट निकाल्दाखेरि त्यो पहिला शाखा प्रशाखामा जान्छ। उहाँहरू चाहिँ कतापट्टि थियो अस्तिको लोकसभा इलेक्सनमा, यतैपट्टि थियो भनेर लेखेर स्ट्याम्प लगाएर पठायो भने चाहिँ इन्टरभ्यूको लिस्ट निस्किन्छ, नत्र भने जय श्रीराम भारतीय जनता पार्टी। सिधै भनिदिएको, कन्ट्र्याक्टरहरूले पनि सुन्नु यो। हिजो मलाई जो मैले आँखाले देखेँ, दार्जिलिङबाट म सिलगढी मिरिक भएर सिलगढी जानुपर्ने, आमामा, अस्ति मेरो यो कोड अफ कन्डक्ट लाग्नुभन्दा अगाडि एउटा बर्निङ घाटको त्यहाँ एउटा घटना देखिसकेपछि मलाई पहाडभरि यस्तो घटना घटेको हुनसक्छ, याद गर्नुहोस् है तपाईँहरूले, म सिधै भनेको, मलाई साह्रै चलायो। अरे अस्ति भने आएर अफिसमा, दाजु बर्निङ घाटको बिल गरेको थियौँ, फर्स्ट एन्ड फाइनल पेमेन्टहरू, फर्स्ट एन्ड आधी बिल पनि आइदिएन। तर सुप्रिन्टेन्डेन्ट इन्जिनियरले चाहिँ त्यो बर्निङ घाट बनायो कि बनाएन भनेर चाहिँ फोटो खिचेर ल्याउनु भनेर चाहिँ एक्जिक्युटिभ इन्जिनियरलाई भनेको छ, अंकुरा सरलाई भनेको छ भनेर भन्यो। अरे भाइ, त्यो हाम्रै बेकारी भाइहरूले पाइरहेको छ त्यो 8-9 जनाले, किन चाहिँ यति साह्रो जग्दी भनेर मैले सुप्रिन्टेन्डेन्ट इन्जिनियरलाई फोन गरेँ। अरे मेरा इलाका का है, मैंने देखा है वहां पे, उस इलाके में जब तक गया था उस टाइम वो बनाएको छ, बनाउनु बनाएको छ, त्यो होइन मैले ढाँटेको होइन, बनाउनु त बनाएको छ, अन्त कसरी बनायो थाहा छैन, सिमेन्ट कति हालेको छ थाहा छैन, तर बनिनु चाहिँ बनेको छ बर्निङ घाट। मैंने खुद विजिट किया था उस इलाके पे, मैंने देखा था, वो फोटो का जरूरत नहीं है, आप जितना जल्दी हो फाइनेंस में भेज दीजिए। पायो, फर्स्ट टाइम फाइनल पेमेन्ट पायो। ला हिजोको रोड सोमा त उनीहरूको छ नि फेरि मेरै आँखाले देखेको गाडीमा अबदेखि कन्ट्र्याक्टरहरूले पनि बिल पाउँछ भने तपाईँहरूको स्याङ्सन लिनुपर्छ पहिला, त्यहाँदेखि मात्रै म छोड्छु। काम आउँछ भने पनि तपाईँहरूले जबसम्म मलाई अप्रुभ गर्दैन म फाइल यताको उता सार्दिनँ। 10 वर्षसम्म यो पहाडमा म बस्छु, 10 वर्षसम्म यताको उता सिङ्गा राख्नुपर्ने विनय तामाङलाई सोध्नुपर्छ। आज चाहिँ मलाई घमण्डसँग भनिदिएको नत्र यस्तो खालको ठुल्ठुलो कुरा मैले कहिले पनि गरेको थिइनँ। मलाई के सम्झेको, के सम्झेको? मलाई केही होइन, न म पैसामा किनिने मान्छे हो, न मेरो ब्याङ्क ब्यालेन्स छ, न सिलगढीतिर मेरो कुनै फ्ल्याट छ, न जमिन छ। खोज, मेरो सन्तानको पनि छ भने निकाल। म त्यस्तो होइन। म क्लास 7मा पढ्दाखेरि फादर म्याकेन्जीले एउटा कथा गरेको थियो मोरल साइन्स क्लासमा, फोटो नखिच्नु, सुन चाँदी नलगाउनु अनि ब्याङ्क ब्यालेन्स गऱ्यो भने चाहिँ मरेर जाँदा याद आइरहन्छ। तर मैले यही कुरो अप्नाएर आएको थिएँ। तर जिटिए हुँदाखेरि चाहिँ रिमुनरेसन पाउँछ र एकाउन्टमै हाल्नुपर्छ भनेर चाहिँ जिटिए भएपछि चाहिँ एचडिएफसी ब्याङ्कमा एकाउन्ट खोलिदिएको मात्रै हो। त्यो पनि अस्ति सिआइडीले के त एकताल पेपरमा आएको थियो नि, 5,40,000 सिज गर्यो भनेर। त्यो सुन चाँदी चाहिँ अब मेरो श्रीमती अलिकति यहाँ कालिम्पोङको धर्मपट्टि ज्यादा छ। 2013को तपाईँको जेल गइसकेपछि यति बिघ्न औँठी लगाइरहेछ ब्रदरको, त्यसले गर्दा म लाउँदैछु। फोटो चाहिँ अब यसरी खिच्छ, त्यसले गर्दा खिच्दैछु, तर पोज दिएर चाहिँ म खिच्दिनँ। र आज तपाईँहरूलाई म भन्छु, अर्को कुरो म जान्छु। त्यसले गर्दाखेरि राज्य सरकार, एडुकेसन डिपार्टमेन्ट राज्य सरकारको अधीनमा छ, ल्यान्ड एन्ड ल्यान्ड डिपार्टमेन्ट राज्य सरकारको अधीनमा छ, यहाँको यन्त्रतन्त्र राज्य सरकारको अधीनमा छ। आज मलाई विरोध गर्नु, यहाँको नेतालाई विरोध गर्नु, अमर सिंह राईलाई विरोध गर्नु भनेको चाहिँ राज्य सरकारलाई विरोध गर्नु अनि जिटिएलाई विरोध गर्नु। भोलि 24 मेदेखि चाहिँ हामी पनि पन्ना त्यसरी पल्टाउँछौँ। यो चाहिँ खुल्ला कुरा हो, खुल्ला। हामी कुट्दैनौँ, मार्दैनौँ, पुलिस पनि लगाउँदैनौँ। कहाँ कहाँनिर हिर्काउनु पर्छ नि हिर्काउँछौँ। एउटा सानो इक्जाम्पल म दिन चाहन्छु। अस्ति जिएनएलएफको भाइहरूले गर्दाखेरि मेरै समष्टिको एउटा टी गार्डन एरियरको विषय लिएर 13 दिन बन्द भयो, 13 दिन बन्द भयो। त्यहाँदेखि खुलाएँ। खुलाएपछि मैले के भने भने 13 दिनको हाजिरा, त्यो बगानको हाजिरा कम्पनीले दिँदैन, म दिन्छु भनेको थिएँ। मैले हिजो बाँडेँ त्यो पैसा, मेरो हातले बाँडिएन। त्यहाँनिर 747 परिवार वर्कर छ, उनीहरूलाई त्यो 13 दिन बन्द भएको पैसा मैले बाँडिदिएँ। स्टाफ, सब स्टाफ, टेक्निसियन पनि बाँडिदिएँ। तर बाँड्दाखेरि चाहिँ कसरी बाँडिदिएँ भन्नुहोस् त, यही नियम अब लागु हुन्छ 24 मेदेखि चाहिँ। मलाई टिभी च्यानलमा गाली गर्नेहरूको चाहिँ काटिदिए, काटिदिए लिस्टबाट।
म्यानेजरको एकाउन्टबाट आयो, कागज डल्लै पठाएको थिएँ, तिम्रो अफिसबाट मलाई लिस्ट पठाऊ भनेर प्रिन्टेड आयो, राखेँ केटाहरूलाई दिएको। अस्ति अब अनुहारले त चिन्छु टिभी च्यानलमा, त्यो विनय तामाङको हो क्या यो कम्पनी चाहिँ भन्दै कराउने बहिनीहरू पनि काट्थेँ। अनि मैले भने हाम्रो पट्टिकोलाई चाहिँ दियौ सबै पैसा, उनीहरूलाई नदेऊ। एकजना भाइले त दिनुपर्छ अरे, ओ म चाहिँ भोलि दिँदिनँ, तिम्रो त गाउँ भनेर नचेपै भने मैले। रङ्गित टी सर्टको पनि हिजो बाँडिदिएँ मैले। एमसिसी लागोस् कि जेसीको लागोस्, गरिबको घर भनेर मैले दिएको हो, भोट किन्नुको लागि दिएको होइन, बनबाको कमानको दिएको मैले, उनीहरूलाई खानुपर्छ भनेर दिएको हो। त्यसले गर्दाखेरि यस्तै नियम कानुन चाहिँ अब सुरु हुन्छ। र अब एक घन्टा त भएछ भर्खर, अब कुरा आउँछ, के कुरा आउँछ भने योपालि त चुनाव पनि राम्रो खालको भएको छ, एनजिओहरू पनि बिजेपीपट्टि, पार्टी पनि बिजेपीपट्टि, त्यो पार्टीमा हर्क सर मात्रै हुनुहुन्न, रहेको त सबै एकपट्टि। म हर्क सर, हर्क दाजुलाई धेरै धेरै धन्यवाद, तपाईँले नोमिनेसन आफ्नो मौलिक अधिकार प्रयोग गर्नुभयो, क्यान्डिडेट उठाउनुभयो, तर त्यो गुणमा चाहिँ पस्नु भएन। तपाईँ त्यो गुणमा पसेको भए ज्वालामुखीमा पसेको जस्तो हुन्थ्यो। तपाईँले आफूले आफूलाई आफ्नो मर्यादा राख्नुभयो। हर्क दाजुलाई म यो स्ट्यान्डबाट मुरी मुरी धन्यवाद दिन्छु। अनि तपाईँलाई म नमस्कार गर्न चाहन्छु, किनभने तपाईँ र म त सँगै दिल्लीमा डेलिगेसनमा जाँदा एउटै रुममा बस्थ्यौँ। भाइको मात्रै सब्जेक्ट मिल्छ मसँग भनेर सुत्थ्यो मसँग, हामी सँगै सिगरेट पनि खान्थ्यौँ, कोहीसँग नमिल्ने अनमोल दाजु हामी सँगै बस्थ्यौँ, हामी मिल्थ्यौँ। किनभने म एकदम गफाडी छु कि, त्यो राति गफ दिँदाखेरि उनीहरूलाई मजा लाग्थ्यो। पोलिटिक्स गफ होइन, फाल्टु फाल्टु तौलो गफ भने चाहिँ उनीहरूलाई पनि मजा लाग्थ्यो। त्यसले गर्दाखेरि हामी एकदम क्लोज थियौँ। रहेको सबै त्यहाँ आज अञ्जली शर्मा बहिनीलाई, वन्दना राई बहिनीलाई म प्रश्न गर्छु, जति बेला हामी दिल्ली गयौँ, हामीलाई यसरी नै प्ले कार्ड देखाएर त्यहाँ जनसभा गर्नु दिएन। के भन्यो? पहाडमा डेमोक्रेसी छैन भन्यो, गणतन्त्र छैन भन्यो। आज त तपाईँहरू कालिम्पोङमा आएर पनि बोलिरहेको छ, दार्जिलिङमा पनि बोलिरहेको छ, जहाँ पनि बोलिरहेको छ, प्रेसमा बोलिरहेको छ। तपाईँहरूलाई हाम्रो पार्टी यति साह्रो बलियो छ भने प्ले कार्ड एक जग्गा देखाएको छैन। हामी त्यो मर्यादादेखि तल झर्दैनौँ। डेमोक्रेसी छ छैन? दिल्लीबाट आज आएर तपाईँले देख्नुभयो होला नि त। हिजो रोड सो गर्नुभयो त दार्जिलिङमा, त्यति बेला ढुङ्गा हान्यो तपाईँहरूलाई, कालो झन्डा देखायो, बाटो रोक्यो, रोकेन त। त्यसले गर्दा फेसबुकमा मात्रै भएर हुँदैन। 19 तारिक तपाईँहरू फर्केर जानुहुन्छ दिल्ली गएर भन्नुहोस् डेमोक्रेसी त भयङ्कर रहेछ त्यहाँ भनेर भन्नुहोस्। पाउनु भएको छैन तपाईँहरू, खुले काम घर घरमा बसेर आफ्नै घरमा बसेर कुदिरहेको छ तपाईँहरू। तपाईँको गाडीलाई थुकेको पनि छैन, ढुङ्गा त पराइजाओस्। अनि यहाँदेखि ज्यादा डेमोक्रेसी चाहिँ के चाहियो तपाईँहरूलाई? त्यसले गर्दा यो बुझ्नुपर्छ। ओ पर्मिसन हाम्रो टिएमसी र गोजामुमोको हातमा छैन, पर्मिसन डिएम, एसडिओ, एसपीहरूको हातमा हो। उनीहरू माग्नुहोस्, पायो भने दिन्छ, पाएन भने हाम्रो के हो, हामीलाई दोष आउँछ फेरि। पर्मिसन दिनु पनि टिएमसीलाई सोध्नुपर्ने रहेछ भनेर एउटा अस्ति भयो फेसबुकमा ल्याएँ। अर्को कुरो यस्तो मजाको भयो यहाँ, भूमिपुत्र भूमिपुत्र, स्थानीय उम्मेदवार स्थानीय उम्मेदवार भन्दै भयो। होला है, गतिलो होला है, यिनीहरूको 16वटा पार्टी मिलाएर मजाको मान्छे पो ल्याउँछ होला भनेर। दिल्लीमा 5 दिन के बसेको थियो, भूमिपुत्र त मणिपुरबाट आयो। मैले यही देखेको थिएँ, यो पालिको चुनाव एकदमै कस्तो खालके हुन्छ होला, यहाँ कस्तो परिस्थिति हुन्छ होला, त्यसमा सोच्थेँ। आयो, यति साह्रो भयो। निरज भाइले त के भन्यो भने अमर सिंह राई, विनय तामाङ र अनित थापालाई तिनजनालाई चाहिँ यमराज, उनीहरूको तिनजनाको लागि दिल्लीमा यमराज लिनु गएको भनेर सम्म भन्यो। तपाईँले देख्नुभयो नि, पढ्नुभयो नि होइन? अब्बुई म त हामी तिनजनालाई हाम्रो ज्यान लाने यमराज त डरलाग्दो आउँछ क्या हो जस्तो लाग्यो। एसएस आलु भन्दा पनि डरलाग्दो, जसवन्त सिंह पनि डरलाग्दो। अब त्योभन्दा डरलाग्दो त कि चाहिँ प्रधानमन्त्री आउनु पऱ्यो कि चाहिँ अमित शाह आउनु पऱ्यो।
म त कुन चाहिँ यमराज डरलाग्दो ल्याउँछ भनेर सोचेँ, बागडोग्रामा त्यस्तै बोलेर गयो भाइले। ला हामीलाई देखेरै डराउने खालको यमराज पो मणिपुरबाट ल्याएर आएको थियो, उल्टा यमराज डराउने खालको आएछ। अनि तपाईँहरूलाई यो चाहिँ खुलस्त आज म गर्न चाहन्छु। 2009मा लोकसभाको चुनाव भयो, विमल गुरुङ, रोशन गिरी, हामी सबैले भन्यौँ अब भारतीय जनता पार्टीलाई ल्याउनुपर्छ, हाम्रो डिमान्ड पुरा गर्नको निम्ति। गयो दिल्ली, कुराकानी भयो, सुषमा स्वराज आउनुपर्ने कि चाहिँ राजीव प्रताप रूडी आउनुपर्ने, तर बीजेपी हेडक्वार्टरले जसवन्त सिंहलाई दियो। भित्र दुईजना थियो, रोशन गिरी र विमल गुरुङ, राजु प्रधान, हामी बाहिरै थियौँ। अब के कस्तोमा भयो, खबर पठायो जसवन्त सिंह एकदम हेभी वेट नेता आयो भन्ने हल्ला भयो, यहाँ पनि तपाईँ खुसी हुनुभयो, आयो है। त्यति बेला गोरुबथानको भाइहरू त्यहाँ छ होला, तपाईँहरू भाइ बहिनीहरू दिदीहरू सबै छ होला। 2009मा हामी पारिजातमा थियौँ है, पारिजातमा गोरुबथानमा बस्थ्यौँ हामी, पदयात्रा गरेर त्यहाँ बसेको है। 301 माथिल्लो तलाको 301मा विमल दाजु बस्थ्यो भने 302मा म, प्रवीण रपाल भाइ, विजय सुन्दास भाइ, हामी के अरे हाम्रो एसके लामा दाजु भाइ के अरे उताबाट क्या मैले गीत सुनाइरहन्थेँ नि तिमीहरूलाई राति सुत्दाखेरि, के पो त्यो गीत, त्यो गीत बिर्सेँ होइन। यिनीहरू अब घर छोडेर गएको, हामी छोडेर राति भएपछि आमा खाना खाएपछि यता पल्टिने उता पल्टिने हो। अन्त मैले एउटा गीत थियो, ए अँ त्यहाँ एउटा थियो नि, जब तिम्रो कोही थिएन भन्ने गीत छ नि एउटा, त्यो पो त्यो गीत कसरी गीत गाउँदा म गीत आउँदैन नि त्यो सुनाउनु, कर्णदासको क्या त्यो जब तिम्रो कोही थिएन, म के पो थियो, हो त्यो, तर मलाई याद छैन त्यो चाहिँ मेरोबाट सुनाइरहेर सुताउँथेँ। त्यो चाहिँ 302 रुम नम्बर पारिजातमा। अनि लोकसभाको उताबाट हामी गएर आयौँ, त्यहाँ बस्यौँ, फेरि घर जानु छैन त्यतै अब गोरुबथानमै गएर बस्यौँ। एक दिन बिहान विमल दाजुले भन्यो रोशनलाई, तिमी र विनय जाऊ जाऊ होटेल सिन्ड्रेला सिलगढी भन्यो, त्यहाँबाट होटेल सिन्ड्रेला जानुपर्ने। मेरो गाडी त्यति बेला आर्मीको अक्सनमा लिएको कालो गाडी थियो नि, जिप, याद छ? याद छ होइन? कालो अगाडि बाघ देखेको, ए याद रहेछ त, अन्त त्यस्तो भनेको नि। अन्त उसको चाहिँ बलेरो थियो। गयौँ सिन्ड्रेला होटेलको सुइट रुममा, सिलगढीको 2 माइलको सिन्ड्रेलाको होटेलको जनपदको मालिक हो, जनपद समाचारको मालिक हो उहाँ भित्र जानु। होटेलमा एसएस आलुले बसेको रहेछ। क्यान्डिडेट चाहिँ त्यति बेला जसवन्त सिंह, तर एसएस आलुले चाहिँ नर्थ बेङ्गालको फाइनेन्स हेर्थे, फाइनेन्स त्यो बजेट क्या यो इलेक्सनको खर्चहरू आएको रहेछ। एकछिनमा रोशनलाई भित्र लगेर रुममा राखेँ, म त बाहिरपट्टि सोफामा बसेँ। त्यहाँदेखि रोशन उयो के एउटा ट्रली लिएर आयो, ट्रली यसरी क्या लगेज जस्तो ट्रली लिएर आयो। त्यहाँदेखि एकजना केटालाई भन्यो र ओह्रालो गयो। रोशनजीले तलबाट लबीमा गएपछि, विनयजी यो त्यो ट्रली चाहिँ तपाईँको गाडीमा हाल्नुहोस् है भने, म त हालिदिएँ। भरे बाटोमा मात्रै निस्केको थिएँ, अब मेरो सेकेन्ड ह्यान्ड आर्मीको जिप, उसको बलेरो, बलेरो त यस्तो छिटो बत्तेर गोरुबथानपट्टि लाग्यो, सिभोकपट्टि, म चाहिँ घाम गोरुबथान भरे उता गएर पो चाल पाएँ गोरुबथानमा, त्यहाँ त पैसा थियो रहेछ नि हौ। कति भन्नुहुन्छ, मेरै आँखाको अगाडि गनेको 32 करोड थियो। गोर्खाल्यान्ड चाहिँ 32 करोडमा त्यति बेला बिक्री भएको थियो। 32 करोडमा मनोज तिग्गालाई 2 करोड दियो। त्यति बेला अलिपुरद्वार सिटबाट ऊ उठेको थियो। दिपेन प्रमाणिक जलपाइगुडीको बीजेपीको टिकटमा उसलाई 2 करोड दियो। रह्यो हातमा 28 करोड, सायद पहाडमा 6 करोड खर्च गर्यो होला। रहेको पैसा गोर्खाल्यान्डको नाममा यहाँ पस्यो। आज जङ्गलमा छु भनेर भन्छ नि, ब्रान्डेड लुगा 5 स्टार होटलमा बसेको त्यस्तै पैसाले बसेको जङ्गल चाहिँ त्यो हो। त्यहाँदेखि 2014 फेरि लोकसभाको चुनाव भयो, एसएस आलुवालिया आयो। हर्मन्टेसमा अहिले पनि बहिनी अम्बिका छ त्यहाँको काउन्सिलर, उहाँलाई हामीले भएर त्यहाँ घर खोज्थ्यौँ। एक दिन राति हामीलाई बोलायो, विमल गुरुङ पनि त्यहाँ थियो। त्यति बेला एसएस आलुवालियाले विमल गुरुङलाई 30 करोड पैसा दियो। र आज 2019मा निरज भाइ, अजय गोठ भाइ, मन घिसिङ भाइ, आर्य सर, लोप्साङ लामा सर, विमल गुरुङ दाजु, रोशनज्यू कतिमा मिलाउनु भयो? रेट त 30 र 32 मुनि आउँदै आउँदैन। जनतालाई यो थाहा छैन। म त माथिबाट हेर्ने मान्छे हो, म त्यहीँ हुन्थेँ। त्यो जनतालाई यो टेबल मुनि के भएको छ केही थाहा हुँदैन। यो पालि चाहिँ कतिमा मिलायो? 2009मा 32 र 32 एकजनाले खाइदियो, 2014मा 30 एकजनाले खाइदियो, यो पालि थुप्रो भएको। त्यसले गर्दाखेरि कतिमा चाहिँ मिलाउनु भयो? आज जुन चाहिँ एक तारा उता एउटै ग्रुप, जस्तो आजको तपाईँहरू कालिम्पोङको कालिम्पोङ मात्रै हो नि यहाँ हो, अस्ति खरसाङमा खरसाङमा मात्रै हो नि, उनीहरूको त एउटा ग्रुप छ कि हुरुरु कालिम्पोङ, त्यही ग्रुप हुरुरु खरसाङ, त्यही मिरिक, त्यही तल यताउता, त्यो पैसा चाहिँ त्यही भित्रबाट हो। तर आज उनीसँग हिँड्ने भाइ बहिनी सहयोगहरूलाई म भन्छु, तपाईँहरूले पनि ठुङ्नुहोस् है, ठुङ्नुहोस्। लाखको कुरा छैन, करोड हुन्छ, त्यहाँ करोडको कुरा हुन्छ। तपाईँहरूलाई कति दिनेछ पनि थाहा छैन। दुई पेगमै हाम्रो भाइहरूले त मात्रै पनि छ मात्र, दुई पेगको कुरा होइन। केस केस माग्नुहोस्, केस केस के को दुई पेग? हनीबी पनि होइन भन्नुहोस्, स्कच चाहिन्छ भन्नुहोस्, हिट बियर खाँदिनँ भन्नुहोस्, किङफिसर खान्छु भन्नुहोस्, लट्टाउँछ। र अहिले म भन्दैछु नि, अघि केन दाजुले भन्दै थिएँ नि, यो सबै चाहिँ सुभाष घिसिङज्यूलाई आप्पालाई बिर्सेको कारण, आमालाई बिर्सेको कारण चाहिँ यही गान्धीले गर्दा मन घिसिङ भाइले बिर्सिएको हो। यो चाहिँ मैले कुरा यहाँ टुङ्गाइदिएको। अब पैसा आउँछ जान्छ, तर आफ्नो जन्म दिने आमा र बाउलाई भुलिनु हुँदैन। उसले जन्माएर हुर्काउँदाखेरि उसकोमा पैसा थियो कि थिएन, तर भोकको चाहिँ राखेन। तर त्यही आमालाई को लास गाड्नु नदिने व्यक्तिसँग तिमीहरू मिल्यौ, त्यही बाउलाई जलपाइगुडीमा खुवाइदियो। त्यो सब गान्धीले गर्दा तपाईँको आँखामा बार लागेको थियो। एक दिन अघि केन दाजुले भनेको छ, त्यो सुभाष घिसिङ आप्पाको मेरो पनि गुरु हो, मेरो पनि गुरु हो, उहाँको जस्तो गुरु मेरो पनि गुरु हो। किनभने मैले कलेजबाट सक्ने बित्तिकै जिएलएफै समातेको आन्दोलनमा, त्यही कारण रोहिणी रोडलाई मैले सुभाष घिसिङ मार्ग बनाइदिएको हो। आज तपाईँहरू गोर्खा भवन दिल्ली र कलकत्तामा जानुहोस्, विमल दाजुले उक्काइदिएको थियो त्यहाँको ज्योति बसु र सुभाष घिसिङको प्लेट। आज मैले सुभाष घिसिङज्यूलाई मेरो गुरु मानेको कारणले गर्दा फेरि प्लेट लगाइदिएको छु उनीहरूले बनाएको भनेर। त्यसले गर्दा यहाँसम्म चाहिँ मैले भाइ मन भाइ तिमीले गर्ने काम चाहिँ मैले गरिदिएको छु, किनभने तिम्रो बाउ मेरो राजनैतिक गुरु पनि हो, अनि उसले राजनीति मलाई सिकाएर यो जग्गामा आउनुमा तिम्रो बाउको पनि then छ। म यहाँ आउनुमा चाहिँ 32 वर्ष बादमा आइपुगेँ, तर यहाँ आउनुमा तिम्रो बाउको पनि आप्पाको पनि then भएकोले गर्दाखेरि उहाँको ऋण मैले चुकाइदिएको, एउटा रोडको नाम गर्दै अनि दिल्ली र क्यालकाटाको गोर्खा भवनमा प्लेट अहिले तपाईँहरू जाँदाखेरि देख्नुहुन्छ होइन त्यहाँ ज्योति बसु र उसको छ नि नाम, उक्काइदिएको थियो, उक्काइदिएको थियो। त्यसले गर्दा त्यो हो प्रताप खाती साथीले कति पायो कुनै चुपचाप छ, गराउँदै जाउँ। पहिल्यै जिएसएस हुँदाखेरि अञ्जली शर्मा बहिनी र वन्दना बहिनीको झगडा भइरहन्थ्यो, आज त मिलेछ फेरि। फरेन कन्ट्रीबाट अस्ति 2017मा आएको फन्डको पनि कुरा हुन्थ्यो, अहिले त फेरि मिलेछ, राम्रो मिलेको, पैसा आउँदा मिल, पैसा बाँडचुँड भएर कम्ती र बेसी भयो भने फेरि वाट्सएप र फेसबुकमा झगडा पर, 2019 देखि झगडा पर्दै जाऊ, अब 2019 तारिकदेखि झगडा पर्दै जाऊ। तर आज तपाईँलाई म भन्न चाहन्छु, अमरसिंह राई हाम्रो भूमिपुत्र हो। अमरसिंह राई आज एसएस तपाईँले भेट्नु जानु पर्यो भने हुने खाने त हवाईजहाजमा जान्छ र ट्रेनमा जान्छ। भेट्नुभयो, यहाँ त आउँदै त आएन, तर अमरसिंह राईज्यूको त घर दार्जिलिङमा भएकोले गर्दाखेरि बिहान तपाईँहरू गाडीमा चढ्यो भने पनि बेलुका पुग्नुहुन्छ, दिउँसो फर्किन सक्नुहुन्छ, यति सजिलो छ। राजु विष्ट त त्यसरी नै सूर्य बल्ब कि सूर्य के को कम्पनीको अरे, 19 तारिकदेखि ऊ म्यानेजिङ डाइरेक्टर भएर बस्छ, घरिको बम्बई, घरिको मणिपुर, घरिको दिल्ली, छोडिदिनुहोस् उसलाई। र त्यसले गर्दाखेरि राजु विष्ट फेरि अचम्मको कुरा हिजो सुनेको, फेरि मैले त साह्रै अचम्मको कुरा के सुने भन्दाखेरि चाहिँ आम्बो भोट चाहिँ 18 तारिक चाहिँ 18 तारिक भोट पर्सि, भोट पर्सि छ, एक महिना बादमा 23 तारिक चाहिँ मतगणना छ, रिजल्ट। ला 16 जनाले मिलेर त विजय उत्सव पो अरे हिजो, विजय उत्सव मनाएको अरे त्यो हिजोको र्याली। हे भगवान, फुटबलै खेलेको छैनौ, टुर्नामेन्टै भएको छैन, 90 मिनटको खेलै भएको छैन, फेरि विजय उत्सव अरे। अन्त do they have guts to organize this kind of के अरे भिक्ट्री सेलिब्रेसन भनेर त तृणमूल कङ्ग्रेस र मलाई त निरज भाइले इङ्ग्लिसमा पो भनेछ हौ। भाइ तिमी इङ्ग्लिस स्कुल पढ्यो, म पनि सेन्ट रबर्ट्स पढेको, तिमी जस्तो डरलाग्दो पढेको छुइनँ, तर इङ्ग्लिस जान्दैछु म। भाइहरूलाई मैले, निरज भाइलाई म यो जवाब दिन्छु, हाम्रोमा गट्स छ अरे क्या त्यो अर्गनाइज गर्नु विजय उत्सव। तिमीहरू जस्तो बेला न कुबेलामा पटेका पड्काउने होइन म, बेला न कुबेलामा विजय उत्सव मनाउने होइन। हामी विजय उत्सव मनाउँछौँ भने 24 तारिक मेदेखि उत्सव मनाउँछौँ, त्यो गट्स चाहिँ छ। अनि कस्तो प्रकारले मनाउँछौँ यो पालि हेर्नु, यो पालि हेर्नु कस्तो प्रकारले मनाउँछौँ। त्यति बेला चाहिँ फेरि उता हिँड्नेहरू विजय उत्सवमा फेरि मिल्नुको लागि हुनुमा नआउनु है, उतै बस्नु है, उतै बस्नु, क्लियर कट कुरा, उतै डाँडाबाट हेर्दै गर्नु पर्यो। हामी कहाँ कहाँ पिकनिक खान्छौँ, पटेका पड्काउँछौँ, जुलुस निकाल्छौँ, के के गर्छौँ, आजा गर्छौँ, के म त नि कार्निभल म्युजिकल ग्रुपलाई एक महिनासम्म गाउँ गाउँमा म म्युजिकल देखाउँदै लान्छु म। हेर्नुहोस् न, भनिसक्यो उनीहरूलाई मैले गीत सेलेक्सन पनि दिएँ। मेरो गीत अलिक सेन्टिमेन्टल हुन्छ नि त, नारायण गोपालको पुरानो, लता मङ्गेशकरको दुखिया गीत, तर खुसियालीमा मनको दर्द चाहिँ पोखिदिने। अब त्यति बेला अब गीतबाट अर्काकोबाट मैले त गाउनु सक्दिनँ, त्यसले गर्दाखेरि हेर्नु गट्स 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 खोजेको होइन मलाई। अब म देखाउँछु गट्स 24 तारिक। अब इलेक्सन त 18 तारिक 23 तारिक मेमा गर्न छ, कहिले हिजो विजय उत्सव अरे ला। त्यो चाहिँ के हुन्छ भने तपाईँले देख्नु भएको छ, फुटबल हुन्छ नि, फुटबलमा सपोर्टरहरू आउँछ नि, यहाँ चाहिँ टिम त आएको हुन्छ, सपोर्टरहरू पनि गाडीमा चढेर आउँछ नि, ढ्याङ ढ्याङ झुमझुम गरेर। त्यति बेला के हुन्छ भने जस्तो मानिलिनुहोस् है, कालिम्पोङ 11 युनाइटेड 11 चाहिँ दार्जिलिङ क्याप्स फाइनल पुगेको छ भने मानिलिनुहोस्। अब प्लेयरहरूलाई याद छ खेल्नुपर्छ, हार्दिक हुन्छ, तर अलिक उताको टिम चाहिँ मोहन बगान परेको छ भने यताबाट जाने सपोर्टरहरूले झ्याम्टा लाउँदा के हुन्छ, हारे पनि जिते पनि कालिम्पोङ युनाइटेड, कालिम्पोङ युनाइटेड भनेर जान्छ नि। हिजो चाहिँ त्यस्तै हो, हारे पनि जिते पनि विजय दिवस, हारे पनि जिते पनि विजय दिवस भनेको। हामी चाहिँ जितेर 24 तारिकदेखि कन्टिन्यू एक महिना गट्स देखाइदिन्छु तिमीलाई, एक महिना देखाइदिन्छु। भाइहरूलाई पोलिटिक्स आउँदैन, सिधै भनिदिएको, भाषण दिनु मात्रै पोलिटिक्स होइन, इलेक्ट्रोल पोलिटिक्स भनेको अर्कै हुन्छ, त्यो सब्जेक्ट अर्कै हो। रेभोल्युसनरी पोलिटिक्स भनेको अर्कै हो, जो आन्दोलनमा हुने पोलिटिक्स अर्कै हो। एडमिनिस्ट्रेटिभ पोलिटिक्स भनेको अर्कै हो, शासन प्रणाली चल्ने, बुझ्नुभयो? इलेक्ट्रोल पोलिटिक्स भनेको चाहिँ नि आज हाम्रो सोध्नुहोस्, हाम्रो त गाउँ गाउँसम्म युनिटमा खटिरहेकोले गर्दाखेरि हाम्रो त इलेक्सनको म्याटेरियल पनि पुगिसक्यो। हिजो बेलुकासम्म बुथ खतम पुग्यो। तपाईँहरूको कहिले बाँड्ने? कहिले बाँड्ने? पञ्चायत इलेक्सन हो यो, पञ्चायत इलेक्सन त होइन त, यो त एमपी इलेक्सन पो त। 3वटा एमएलए को कन्स्टिट्युन्सी यहाँ छ, 4टा एमएलए को कन्स्टिट्युन्सी तल छ। हिसाब जोड है, म तिमीहरूलाई हिसाब देखाइदिन्छु आज। 9,57,000 भोटर चोपडा, के अरे फाँसीदेवा, सिलगढी र मतिगढामा 4टा कन्स्टिट्युन्सीमा 9,57,000 छ। अहिले भारतवर्षभरि जो चुनाव भएर जाँदैछ उनीहरूको trend voting percentage vote cast भएको 63%देखि 69%सम्म हुँदैछ। मानिलिनुहोस् भाइहरूले, हिसाब जोड्नु नि भाइहरूले, मैले तपाईँहरूलाई भनेको नि भाइहरूलाई, उनीहरूलाई भनेको, प्रताप खाती साथीलाई भनेको, लोप्साङ लामा दाजुलाई भनेको, कर्णल आले साहबलाई भनेको, मैले विजय सुन्दास भाइलाई पनि भनेको हो, अनि अरू थुप्रो छ, वन्दना बहिनीहरू पनि छ, मन घिसिङ भाइहरू छ, सबै मनोज देवान सबै, अनि राजु विष्ट सबै त्यो ग्याङकोलाई भनेको, अञ्जली शर्मा बहिनीलाई भनेको, वन्दना जति स्टेटमा बस्नेहरू सबैलाई भनिदिएको। 9,57,000 चाहिँ तल 4टा एमएलए कन्स्टिट्युन्सीमा छ, यहाँ 6,11,000 चाहिँ हामी माथि हिल्सको 3टामा छ। भनेपछि 15 लाखमा 15,68,000 भोटर हो। अब तलको कुरा गरौँ है, 9,57,000मा अहिले तपाईँले टिभी न्युज हेऱ्यो भने जहाँ जहाँ इलेक्सन भएको छ भोटिङ पर्सेन्टेज बेलुका 6 बजीतिर आउँछ, 63%देखि 68% कास्ट भयो भने हामी 68 लियौँ। 9,57,000को 68%, 70 भनौँ, झन्डै 4.5 लाख। अब फिल्डमा यहाँको अरूले त पाउने होइन, तलको मेन ब्याटल, मेन लडाइँ चाहिँ भयो सिपिएम, बिजेपी, कङ्ग्रेस र हाम्रो। अब सिपिएमको पहिला पाएको 1,24,000 छ, घटेको छ अहिले फेरि। 72,000 पहिला एमपी इलेक्सनमा कङ्ग्रेसले पाएको, त्यो पनि घटेर 60 भएको छ। बिजेपीले पहिला पाएको 1,37,000 तलबाट। अब यो घट्छ बढ्छ लु, सबै लु 5.5 लाखमा। हे प्रभु, टिएमसी, बिजेपी, कङ्ग्रेस, नोटा फोटा गरेर तलको 5.5 लाखमा 3 लाख लग्यौ तिमीहरूले, लु माने 3 लाख लगेर 2,40,000 हाम्रो लु टिएमसी, हाम्रो अमर सरको। यहाँ 6,11,000लाई 68%ले गर्नुहोस्, 68%ले सर झन्डै 4.5 लाख हुन्छ। आज नै तपाईँहरूलाई 2.5 लाख दिएँ मैले। अब जनताले दिन्छ कि दिँदैन, मैले दिएको होइन भाषणमा चाहिँ 2.5 लाख दिएँ, 2 लाख हाम्रो, तलको 2.5 लाख र 2 लाख हामी यहाँ गएर कति भयो? 4.5 लाख। अन्त तपाईँहरूको त्यो जोडेर भाग गर्दाखेरि कति पाउँछ हिसाब जोड्नुहोस्। त्यसले गर्दा मैले 2 लाखले जित्छ भनेको यतिको आँकडाले। हिसाब इलेक्ट्रोल पोलिटिक्स त्यसरी गरिन्छ, भाषणले होइन। म त सानैदेखि गाउँको पुलिङ एजेन्टमा बसी बसी आउँदै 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 यहाँ आएको त। निरज भाइ, तिमी पुलिङ एजेन्ट बसेको छौ, अहिले बसेको छौ, कसरी भोट गर्छ याद छ? कोही बसेको छ? हामी चाहिँ एकैचोटि माथिबाट पलाएको होइन, तलबाट टुसा लाग्दै आएर चाहिँ यो ग्रुप भएको थियो। त्यसले गर्दाखेरि इलेक्ट्रल पोलिटिक्स नसिकाऊ। हाम्रो त गाउँ गाउँमा भोटर लिस्ट पुगिसक्यो, अहिले काम भइरहेको छ, तपाईँहरूलाई पनि हतार छ गाउँमा गएर गर्नुपर्छ। त्यसले गर्दाखेरि हेर्नुहोस्, सबै कुरा त हामीले गरिसकेका छौँ भने अब तपाईँहरूलाई म यो भन्न चाहन्छु कि कतिवटा तपाईँहरूले यहाँनिर ट्रेन टिचरको भाइहरू आउनु भएको छ, बहिनीहरू आउनु, हेर्नुहोस्, हामीलाई यस्तो प्ले कार्ड नदेखाए पनि हुन्छ। तपाईँहरूको जुन मर्म दर्द छ नि हामीलाई थाहा छ। तपाईँहरू कतिपल्ट हामीसँग भेटघाट भएको हो। ट्रेन टिचरलाई, टिइटी टिचरहरूलाई के गर्नुपर्ने हामी गरेका हुन्छौँ। तर तपाईँहरूले साथीहरूलाई भनिदिनुहोस्, यता उता गाडीमा चाहिँ नचढोस् है। फेरि कोही कतै त आज त वाट्सएपको जमाना छ, फोटो खिचेर हालिदिन्छ, साह्रो पर्ला। सबैलाई भनेको मैले। अस्ति 1600 जनाको वारन्ट थियो यहाँ हाम्रो दिनेश पौडेल दाजु एडभोकेट हो, उहाँलाई कालिम्पोङको जिम्मा दिएको थियो, उहाँहरूलाई, हाम्रो भाइहरूलाई, राजीव भाइहरूलाई। इलेक्सन आउनुभन्दा 2 महिना अगाडि लिगल सेल गरेर गरेको 1600 जनाको यहाँनिर वारन्ट थियो, वारन्ट। अनि यदि त्यो वारन्ट लाइभ बस्यो भने योपालि इलेक्सनमा भाग्नु पर्थ्यो या पक्रा पर्नु पर्थ्यो। तर 1600 जनाको दिनमा 60, 40, 50 गर्दै बेल गराइदिउँ। एकजनाको सियोरिटी 5000 तिर्नुपर्छ। अहिलेसम्म कसैलाई मैले तिर भनेको छुइनँ। 1600 जनाको 5000 गरेर सियोरिटी पनि मैले तिरिदिएँ। होइन भने यहाँ दाजु छ, हो कि होइन? डिके प्रधान दाजुलाई उता सोध्नु, सियोरिटी गभर्मेन्टलाई दिनुपर्छ 30%, टोटलको 30%। 10 लाख आयो भने त्यसको 30% दिनुपर्छ। त्यो 30% निस्किँदाखेरि एकजनाकोमा 30वटा 40वटा केस लागिरहेको छ। कुर्की हुनुदेखि बचाइदिए, तर 1600 जनामा 200-250 जना अहिले बिजेपीपट्टि हिँड्दैछ। एक एकवटा रिपोर्ट छ मेरोमा। हिँड्नुहोस्, जानुहोस्, कमलको फुललाई नै भोट हाल्नुहोस्। 23 तारिकदेखि उता केस अघि नै भनिहाल्यो, केस सकिएको छैन है। अनि अब जतिपल्ट तिमी केस धाउँछौ नि तिमीहरू, उकिलको खर्च पनि तिमीहरूले तिर्नु, सेक्युरिटी पनि तिमीहरूले दिनु, म तिर्दिनँ, अब म दिँदिनँ। त्यसले गर्दाखेरि यति साह्रो गुण गर्दा गर्दै पनि अगुनी सम्झिन्छ भने अब के गर्नु? मादल पड्काइ हुन्छ, मादल पड्काइ हुन्छ। आज हेर्नुहोस्, 105 दिन बन्द भयो, सबैले स्यालेरी पायो, तर हाम्रो सिङ्कुनावासी र कमानवासीले 105 दिनको रोज पाएन। तर अस्ति हामीले अनरेबल सिएमलाई, सुश्री ममता ब्यानर्जीलाई भन्यो, सबैले स्यालेरी पायो, हाम्रै गरिब जनताले चाहिँ पाएको छैन भन्दाखेरि उसले 11 तारिकको जनसभामा म दिन्छु भनेर भन्यो। त्यहाँदेखि उता जिटिएलाई एड्रेस गरेर, प्रिन्सिपल सेक्रेटरीलाई एड्रेस गरेर कलकत्ताबाट 87वटा बगानको वर्किङ उयो के अरे डेज कति भयो र कति स्ट्रेन्थ छ र चार पाँचवटा बगान बन्द भएको के छ त्यो रिपोर्ट मागेको छ। अनि मलाई पिएसले भन्यो, मैले ट्रेड युनियनहरूलाई भने त्यो पैसा, त्यो रिलिफको फन्ड जिटिएमा आउँदैछ। आज त्यो इलाकाको श्रमिक दाजुभाइ दिदीबहिनीहरू पनि यदि बिजेपीमा जान्छ भने म त नाम काट्छु त, अब माथि नाम काट्छु है, अरू छेउको छिमेकीले पाउँदा आफूले नपाउला। फेरि तपाईँको वर्किङ डेज 73 दिनको छ, 73 डेजको छ। काट्छु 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 भनेको मार्छु भनेको होइन, परिबन्ध होला फेरि। त्यो नाम काटिदिन्छु र तपाईँले पैसा गभर्मेन्टले होस्, मलाई केस लाग्छ भने लागोस्, तर म काटिदिन्छु। किनभने आज हामीले गरेर चाहिँ माथि मनाउँदै ल्याउनु, उता चाहिँ फेरि हामीलाई बेच लाउनु, अब यो त कहाँ हुन्छ हौ, अहिले त हुँदैन नि। त्यसले गर्दाखेरि तपाईँहरूले बुझिदिनुहोस्। र अन्तमा होइन, साबित दिनु गर्नुपर्छ ज्यादा बोल्नु पिरेछ। र विशेष गरेर तपाईँहरूलाई यही भन्न चाहन्छु, हेर्नुहोस्, अमित शाह 105 दिनमा आएन, कोही भारतीय जनता पार्टी आएन, एमपी आएन। चुनावको बेलामा चाहिँ 1 घन्टाको लागि उसलाई टाइम पाउँदो रहेछ यहाँ आउनुको लागि। अस्ति हेरेर गयो, अब उनीहरूले हरेस खायो। राजु बिष्ट भाइलाई म यही भन्न चाहन्छु, भाइ तिम्रो भोट मणिपुरमा छ, यहाँ नबस, जाऊ। यहाँ जति बस्यो जुगाले जस्तो चुस्छ है, यहाँ त चुस्नेहरू थुप्रो छ। तपाईँहरू त फर्स्ट टाइम आएको थाहा छैन, यहाँ त खरी जुगाहरू पो छ त, खरी जुगा टाटे पार्ने भएको जस्तो जुगाहरू छ। एक ताल पसेपछि झन्डै एक पाउ जस्तो रगत चाहिँ ठस्सै भएर निकाल्छ। तपाईँको यहाँ ज्यादा नबस्नुहोस्, अलिकति भएको पैसा पनि जोगाड गर्नुहोस्, यहाँ खतरा छ। राजु बिष्ट भाइलाई पनि मैले भनिदिएको, एउटा भाइको नाताले, खुनको नाताले भनिदिएको, अब भाइ त भन्नु पर्यो, तर नेपाली त त्यति राम्रो बोल्दैन रहेछ। तर मैले भन्दैछु, सपना चाहिँ केमा देख्छौ भनेर भनेको उसलाई अस्ति, सपना चाहिँ तिमीले केसमा देख्छौ राजु भाइ, बिष्ट भाइ, तिमीले नेपाली त बोल्नु सक्दैनौ, किनभने मातृभाषा आमाको गर्भमा आमाले जे बोल्छ सपना त्यही हुन्छ। इङ्ग्लिसमा तपाईँहरूले अहिले पनि बङ्गलामा, इङ्ग्लिसमा, अरू भाषामा सपना देख्नु भएको छ? मैले त देखेको छुइनँ। देख्दाखेरि त नेपालीमै देख्छु, जति नै इङ्ग्लिस पढ्यो भने नेपालीमै देख्छ। र आमाको गर्भमा जो आमाले बोल्छ त्यसलाई नै भनेको मातृभाषा, आमाको भाषा भनेको कारण त्यो हो। त्यसले गर्दा सपना चाहिँ नेपालीमा देखेको छ भने चाहिँ भाइ खाँटी गोर्खा हो, नत्र भने चाहिँ भाइ पनि मिक्सर हो, हाइब्रिड बोलेको पनि हुनसक्छ। त्यसले गर्दाखेरि भाइलाई सुझाव, भाइ त हारेर जाने हो र हारेर गए तापनि यत्रो दिन कहिले नआएको जग्गामा एक दुई जग्गा घुम्नुभयो, फेरि पनि एज अ टुरिस्ट 2020मा फेरि घुम्दै आउनुहोस्। हाम्रो क्यान्डिडेटले, हाम्रो एमपीले, हाम्रो सरकारले, राज्य सरकारले एक वर्ष बादमा के के विकास गरेको रहेछ त्यो पनि हेर्नुको लागि आउनुहोस्। गाडी घोडा होटेल रिसोर्ट जितेको सबै फ्री गरिदिन्छु। हारेकोमा एउटा तोहफै दिन्छु। त्यो जग्गा घुम्नु आउँदाखेरि तपाईँहरू सबै सबैलाई र आउँदो 18 तारिकसम्म तपाईँहरू एकदमै खटिदिनुहोस्। अहिलेसम्म तपाईँहरू खटि नै रहनु भएको छ, मैले वाट्सएपमा देखिरहेको छु। राति पनि दिदीबहिनीहरू, भाइहरू, तपाईँहरू आमामा बत्ती बालेर पनि गरिरहेको छ, पोस्टर टालिरहेको छ। एकदमै खुसी। तपाईँहरूलाई जुन जुनुन आएको छ त्यो जुनुन आउनुपर्छ। यो जुनुन हाम्रो आइडेन्टिटी क्राइसिस नमेटिन्जेलसम्म यो जुनुन नै तपाईँले राख्नुहोस्। यो जुनुन एनआरसी लागू नहुनु दिनसम्म राखिदिनुहोस्। त्यति नै मेरो बिन्ती हो। म ज्यादा दिन राजनीति गर्नु छैन यो पहाडमा, गरिहाल्यो भने म्याक्सिमम् 10 वर्ष गर्छु होला, नत्र भने त्योभन्दा अगाडि नै समस्याको समाधान भयो भने म पनि पारिवारिक लाइफ एउटा गृहस्थ जीवन बिताउने इच्छा छ। किनभने अहिलेसम्म मैले आफ्नो परिवारलाई समय दिन सकिनँ। अनि म टिचरहरू 429को टिचरहरूलाई भन्छु, उनीहरू झन् पुरा 50% गएको छ 429को बिजेपीमा। तिमीहरूको आज सुन्नु, तिमीहरूको अपोइन्टमेन्टको लागि मिटिङ हुँदाखेरि मेरो बाउ जीवन र मृत्युको खेलामा न्युटियामा थियो, ब्रेनको अपरेसन भइरहेको थियो। 3 तारिक त्यहाँ अपरेसन भएको थियो, सेन्स आएको थिएन, ब्रेनबाट पानी रगत निकाल्दै थियो त्यति बेला। तर म 4 तारिक दिन मेरो बाउलाई, मेरो छोरा म एक्लै हो, मेरो न दाजु छ न भाइ छ, बहिनीहरू पनि बिहा भइसकेको छ, तर मेरो बुढो बाउलाई छोडेर तिमीहरूको खातिर मलाई ममता दिदीले भनेको थियो 5 तारिक मिटिङ थियो, पछि आइज बाउ के अरे जाति भएर भने होइन, मैले अलिकति ढिलो भयो भने फेरि के हुन्छ हुन्छ होला भनेर म 4 तारिक डिसेम्बरमा, हेर्नुहोस् यो कुरो रेकर्ड छ, ड्युटीमा गएर जानुहोस्। मेरो बाउ 3 तारिक त्यहाँनिर डिसेम्बरमा भएको थियो कि थिएन एडमिट, मैले लास्ट इयरको कुरा गरेको, 2018को कुरा गरेको। 4 तारिक म गइदिएँ, 5 तारिक मिटिङ गरेर फर्केर आएँ, त्यही एपोइन्टमेन्ट पायो। आज कसले गर्छ? विमल गुरुङज्यूको पनि बाउ बिमार हुँदा हरियाणा लगेको थियो, तर त्यति बेला उसले जिटिए छोडेर गएको थियो। तर मैले चाहिँ 429 जनाको जीवनलाई हेरेर मेरो बाउलाई त्याग गरेर पनि म गएर ल्याइदिएँ। यो गुण त सम्झिदिनुहोस्, कमसेकम यति त सम्झिदिनुहोस्। आज मनमा लागेर भनेको नत्र म यस्तो खालको भन्ने कुरा मान्छे होइन, म यस्तो खालको भनिहिँड्ने मान्छे होइन, आफ्नो गुणगान गाइरहने मान्छे होइन। तर मैले भनिदिएको 429 जनामा अहिले पनि म भन्न चाहन्छु, उहाँहरू जापको पनि थियो, सिपिआरएमको पनि थियो, जिएलएफको पनि थियो, विमल गुरुङ पन्थी पनि थियो, हाम्रो पन्थी पनि थियो। लालखुटीमा मैले 429 जनामा 429 जनालाई स्टेज लगाएर बाँडेको हो। मलाई फेसबुकमा चोर र डाकु भन्नेहरू पनि थियो, मैले बाँडिदिएँ, तर एउटा डाइलग दियो बाँडेको हो। तर यो गुण चाहिँ नबिर्सिनु न। अहिले तपाईँको एकाउन्टमा 43,000 त बस्दैछ त, कसले दिएको त्यो नोकरी? सुश्री ममता ब्यानर्जीले दिएको। कसले लिएर आएको? अमर सिंह राई र विनय तामाङ र अनित थापाले लिएर आएको। अनि आज हामीलाई नै फेरि बन्चरो हान्ने। ठिक छ, तपाईँहरू पाएको छ प्राइमेरी सेक्सनमा ट्रान्सफर गरिदिन्छु, ट्रान्सफर। यस्तो खोज खोज्न हाल्छु। अहिले नै मेरो चुनौती हो यो सबैलाई। विभाग मेरोमा छ, मैले त्यहाँ यता सारौँ कि उता सारौँ कि उता लैजाउँ कि मेरो हो, भारतीय जनता पार्टीको होइन। धम्की भने धम्की सहित यो बुझ्नुहोस्। अब यो चाहिँ फैलाइदिनुहोस् अहिले नै। म तपाईँ लिडरहरूलाई म भन्छु है, अबदेखि चाहिँ हुँदैन है सर, हामी चाहिँ फल्ना गाउँको नाली चाहियो, ओके भाइ, ओके बहिनी, शाखामा जानुहोस्, अप्रुभ गर्नुहोस्, समष्टिले अप्रुभ गर्छ, डिस्ट्रिक्ट कमिटीले अप्रुभ गर्छ, टिएमसीबाट आउनेहरूलाई पनि म दिदीहरूकोबाट, एलबी राई दाजुहरूबाट, हाम्रो केएन दाजुहरूबाट अप्रुभ गराएर मात्रै, किनभने म यहाँ टिएमसी पनि भन्छु। कतिजना, सबैलाई भनेको होइन, कतिजना केसबाट बाँच्नुको लागि टिएमसीमा जोइन गरेको छ। अहिले तपाईँले याद गर्नुहोस् है, तल चाहिँ बिजेपीको पोस्टर टाँगेको छन् फेरि। यस्तोलाई चाहिँ फ्याँकिदिनुपर्छ। त्यस पछाडि तपाईँहरूले पनि नलिनुहोस्, हामी पनि लिँदैनौँ। त्यहाँदेखि चाहिँ नि पानी बेगरको माछा बनाइ नभने मेरो नाम विनय तामाङ होइन। बाँच्नुको लागि चाहिँ टिएमसी र विनय तामाङ अहिले चाहिँ रूप देखाउँछ। अब हेर्छु, मैले भनिहालेँ, 24 मेदेखि हेर्छु म। धम्की भन्यो भने धम्की, के भन्यो भने के भयो। बिजेपीले त्यति बेला मलाई के गरोस् त लु, आओस् न राजु बिष्ट, निरोचिनमा यहाँ आओस् त त्यो कुरा लिएर। अरू बेला त मेरो लालखुटीमा आउन अजय पनि आएर बात मार्छ, जो पनि आउँछ मैले केही भन्दिनँ, सबै आफ्नो दाजुभाइ हो। तर योपालि मलाई यति साह्रो घोच्यो, हामीलाई यति साह्रो घोचेको छ कि जिन्दगीमा म बिर्सिँदिनँ। यो चाहिँ म जुन साँपकोमा बिख छैन त्यो साँप होइन, जुन लोग्ने मान्छेकोमा इख छैन त्यो लोग्ने मान्छे होइन। म चाहिँ इख भएको बिख पनि भएको हो, त्यसले गर्दाखेरि यो भन्न चाहन्छु। र सबैलाई भाइहरू नसुताउनु, ढुक्कै ट्रेन टिचर टिटी सबै ढुक्कै बस्नुहोस्। तपाईँहरू हामीले गरिरहेको छौँ, अमर सरले पुऱ्याइरहेको छ, माथि भइरहेको छ। खेप मात्रै हो, 1187 जना पनि फेज वाइज भनेको थियो, फेज वाइजै आएको हो। तपाईँहरूको गरिदिन्छौँ। प्ले कार्ड पनि नदेखाउनुहोस्, यो प्ले कार्ड जसले जानेको छैन उनीहरूले देखाउने हो। हामी त तपाईँको दाजुभाइ हो, हामीलाई त केही हुँदैन। हामीलाई थाहा छ नि यहाँको मर्म, कसको घरमा को छ, कसको घरमा नामको छ, हामी सबै याद छौँ। हामी राजु बिष्ट होइन, हामी अमित शाह होइन, हामी नरेन्द्र मोदी होइन, हामी त यहीँकै हो। पहाडमा के भइरहेको छ हामीलाई थाहा छ। अनि यहाँको समस्या समाधान पनि हामीबाटै हुन्छ, अरूकोबाट हुँदैन। 19 तारिकदेखि त राजु बिष्ट राजु बिष्ट भनेर बेलुकै पछि माला गर्दाखेरि सपना पनि आउँदैन है। तर हामीलाई त सपना होइन, बाटोमा भेट्दाखेरि देख्नुहुन्छ नि, जिउँदैमा दिउँसै देख्नेहरू हामी। र त्यसले गर्दाखेरि तपाईँहरू सबैलाई, दार्जिलिङलाई, कालिम्पोङलाई, खरसाङलाई, मिरिकलाई, चम्पावतलाई, सबैलाई जो जति पनि एक महिनासम्म तपाईँहरू यति साह्रो खटिरहनु भएको छ, अझै 2 दिन खट्नुहुन्छ तपाईँहरू। यसको निम्ति म मुरी मुरी धन्यवाद दिन चाहन्छु। कमसे कम अब हामीले बुझेछौँ भन्ने मलाई लाग्यो र तपाईँहरूलाई एकदमै धन्यवाद, एकदमै धन्यवाद। म एकदमै ऋणी छु तपाईँहरूसँग, विशेष गरेर म कालिम्पोङसँग एकदमै खुसी छु। सबैसँग खुसी भए तापनि तपाईँहरू ज्वाइँको नाक त राखिदिनु भयो कमसे कम। म यहाँको ज्वाइँ भएकोले गर्दाखेरि ज्वाइँको नाक एकहोर फेरि अस्ति एकजना भन्दै के साह्रो भाषा नै पछि ज्वाइँ भनेर भनिरहेको भनेर पनि आएको थियो, अस्ति बोल्दै थियो हो। अन्त मैले त भनेको नि राजु बिष्ट ज्वाइँ हो भनेको नि, होइन नि त, राजु बिष्ट ज्वाइँ होइन पहाडको। म त पहाडको छोरा पनि हो, कालिम्पोङको ज्वाइँ पनि हो। त्यो त भन्नु अधिकार हो नि त, मैले त बिहा गरेको हो नि त यहाँको। अन्त उसले त भन्नु भएन नि म कालिम्पोङको ज्वाइँ भनेर उसको बुढी देखाउनु पऱ्यो, कहाँ छ बुढी फेरि? मैले त मेरो त सिधै छ, कालिम्पोङको म ज्वाइँ भनेर भन्यो भने कोर्टमा जजले उकायो भने पनि म त ल्याएर आइहाल्छु, हो मेरो त यहीँ हो हजुर भनेर। त्यसले गर्दाखेरि निश्चिन्त बस्नुहोस्। धेरै धेरै शुभकामना, 18 तारिकको लागि पनि शुभकामना। जित निश्चित छ। तथापि आज बेलुकादेखि 17 तारिक बेलुकासम्म साह्रो ठुलो खेला पो हुन्छ है यहाँ। त्यति बेला चाहिँ गाउँघरमा बत्ती नमिलाइकन बाटोतिर घाद्रा घुद्रुर गऱ्यो भने पनि हेरिहाल्नुहोस्, घाद्रा घुद्रुमा चाहिँ यस्तो ल्याएर आउँदै गरेको हुन्छ, यिनीहरूमा पैसा पुरा छ, याद गर्नुहोस्। यो चाहिँ जहाँ भेट्टाउँछ आजै भनिदिएको समात्नुहोस्, त्यो पैसा खोसिदिनुहोस्, खोसिदिनुहोस्, राख्नुहोस्। उनीहरूले पुलिस केस गर्नु सक्दैन, किनभने त्यो पैसा त 2 नम्बर पैसा हो। थापिदिनुहोस् न, हामीले दिएको बुथ खर्चमा अझै ज्यादा हुन्छ। ब्रोइलर खाँदैछ भने पक्कै खाइदिनुहोस्, त्यहाँ त्यो राम्रो खालको कुखुरा खाइदिनुहोस्, खसिहाल्नुहोस् त्यो पैसाहरूले। आजदेखि चाहिँ सतर्क बस्नुहोस् है तपाईँहरू। राति राति हिँड्छ है, चुडेल हिँड्छ, बोक्सा बोक्सीहरू हिँड्छ है, राति हिँड्छ है।
तपाईँहरूले झाँक्री बिजुवाको काम गर्नुपर्छ है 16को राति र 17को राति चाहिँ, यो चाहिँ याद गरिदिनुहोस् तपाईँहरूले। यो चाहिँ मेरो रिक्वेस्ट। तपाईँहरूले 18 तारिक सकेपछि हामी मजाले सुतौँ, उनीहरूलाई निन्द्रा लाग्दैन। 23 तारिकको दिन बिहानदेखि झिरी झमेटा लगाएर कालिम्पोङमा दार्जिलिङको खरसाङमा, खरसाङकोहरू दार्जिलिङमा आउनुपर्छ भने स्ट्रङ रुम कहाँ कालिम्पोङको कहाँ लाग्छ, कालिम्पोङ बस्छ। अरे त्यो दिन पो हुन्छ बेलुका। आम्मा, मलाई पनि साह्रै थाकेको छु, बुझ्नुभयो होला। र त्यस्तो त होइन त होला, फेरि अर्को बल लेखाउँछ त्यो। त्यसले गर्दाखेरि सबैलाई 23को लागि पनि हामी शुभकामना दिन्छौँ, बधाई दिन्छौँ। आउँदो दिनहरूमा अझै जिटिएको इलेक्सन भएर जाँदैछ। र अर्को कुरो, दार्जिलिङमा पनि एमएलएको इलेक्सन हुन्छ, बाई इलेक्सन। र जिटिएको इलेक्सनमा मैले अस्ति नै वचन दिएको छु तपाईँहरूलाई। 45वटा समष्टि थियो जिटिएमा, मैले 46वटामा लड्छु भनेको थिएँ। गोरुबथान दुईवटा भागमा बाटिँदैछ यो इलेक्सन हुनुभन्दा अगाडि। कालिम्पोङ 46वटा भएर हामी इलेक्सन लड्छौँ, यो पनि तपाईँहरूलाई अगाडि नै भनिराखेको। र सबैलाई धेरै धेरै धन्यवाद। अनि विशेष कुरा बजारघाटको व्यापारी सबैलाई म यो भन्न चाहन्छु, 17 महिना भयो यहाँ कुनै प्रकारको दादागिरी छैन बजारहरूमा, न दार्जिलिङमा छ, न कालिम्पोङमा, न खरसाङमा, न मिरिकमा, न बिजनबारी कलकत्तामा। यदि तपाईँहरूले पनि शान्ति चाहनुहुन्छ भने हाम्रो यो उम्मेदवारलाई भोट दिनुहोस्। होइन फेरि पहिलाको जस्तै ठुङ्नु पर्ने, दग्दी, एकछिन एकछिन बन्द, एकछिन एकछिनमा के के हुनु हो भने चाहिँ भारतीय जनता पार्टी जिएनएफ र विमल पन्थीलाई बोलाउनुहोस्। तपाईँहरूलाई त्यही ठिक छ भने त्यही राख्नुहोस्। होइन 17 महिना जस्तो आफ्नो व्यापार वाणिज्य पनि चलिरहेको छ, आफ्नो के अरे छोराछोरी पनि स्कुल कलेज गइरहेको छ, सबै साथी स्ट्राइक पनि छैन, जे चिज भइरहेको छ डेभलपमेन्ट भइरहेको छ भने यही चिन्ह हो, कता छ फेरि चिन्ह पनि फेरि कता जान्छ, त्यही चिन्हमा हालिदिनुहोस्। त्यसले गर्दाखेरि यहाँ चुनाव चिन्ह राखेको छ, त्यसमा हालिदिनुहोस्। अनि तपाईँहरूलाई अन्तमा जाँदा जाँदै म भन्न चाहन्छु, यो कुरो अस्ति मैले भनेको थिएँ, 2016-15सम्म दार्जिलिङ पहाडको क्राइम रेट, मर्डर, चोर, रेप, किडन्यापिङ, हिक्काको, दलाको सबै गर्दाखेरि क्राइम रेट 41%देखि 49%सम्म पुग्थ्यो। यहाँको मारेको, काटेको, हिक्काको, एटेम्प्ट टु मर्डर, चोरेको, घरको तोडफोड गरेको, अफिसहरू तोडफोड गरेको, किडन्यापिङ, रेप सब गरेर 2016मा 52% भयो, 52% भयो। आज जिआर अफिसमा गएर सोध्नुहोस्, कालिम्पोङ खरसाङ सबैको जिआर अफिसमा, अनि त्यसको डाटा निकाल्नुहोस्। 2018को जनवरी 1 तारिकदेखि 31 तारिक डिसेम्बर 2018मा पहाडको क्राइम रेट डबल डिजिट 52बाट घटेर 49बाट घटेर 3%मा आएको छ। 2018मा धेरै शान्ति भएर गएको छ। अझै हामी 0% गर्ने उसमा छौँ, ताकि तपाईँहरू जस्तो दिदीबहिनी राति 12-1 बजी बाटोमा हिँड्दाखेरि पनि सुरक्षित होस्, यो मेरो चाहना हो। त्यसले गर्दाखेरि यो सुरक्षित यस्तो खालको ल्याउनुहुन्छ भने भोट फर अमरसिंह राई, होइन राति 6 बजी नै 5 बजी नै दोकानपाट बन्द गरेर जानुपर्छ भने vote for BJP, support for Bimal Gurung, support for Niraj Zimba गर्नुहोस्। त्यो तपाईँको हातमा। 18 तारिक शान्ति चाहिन्छ कि अशान्ति चाहिन्छ? शान्ति हो भने अमरसिंह राई, अशान्ति हो भने राजु विष्ट। त्यसले गर्दाखेरि घरिघरि विनय तामाङ चाहिँ आगो लागेकोमा फायर ब्रिगेड चाहिँ अब हुँदैन। 2017मा फायर ब्रिगेड भइदिइहाल्यो एकपल्ट, अब चाहिँ घरिघरि हुँदैन। मेरो पनि परिवार छ, म पनि बस्छु त्यहाँदेखि चाहिँ। त्यसले गर्दाखेरि बुझिदिने र सबैलाई धेरै धेरै धन्यवाद। आज अन्तिम थियो र निकै गर्जेर बोले, भोलिदेखि पर्दैन, किनभने अस्तिसम्म चाहिँ बचाउँदै बोल्यो क्या, घाँटी पो जाइहाल्छ कि सुकी पो हाल्छ कि घाँटी दुख्छ। आजदेखि त बोल्नु पर्दैन, बेलुकादेखि त बोल्छु भन्दा पनि दिँदैन है इलेक्सन कमिसनले। त्यसले गर्दाखेरि बोलिहालेँ, भोक पनि लाग्यो होला तपाईँहरूलाई पनि, हामीलाई पनि भोक लाग्यो र हामी पनि खाने, त्यसले गर्दा तपाईँहरू पनि खानु पऱ्यो। त्यसले गर्दाखेरि सबैलाई फेरि पनि गोर्खा जनमुक्ति मोर्चा विनय पन्थीको तर्फबाट, किनभने त्यो दुईवटा पो छ त्यो, त्यसले गर्दा विनय पन्थीको तर्फबाट, साथसाथै अल इन्डिया तृणमूल कङ्ग्रेस र हिल तृणमूल कङ्ग्रेसको तर्फबाट, साथै हाम्रो उम्मेदवार मात्रै भन्दिनँ म, हाम्रो एमपी, हाम्रो सांसद उनीहरूले विजय जुलुस निकाल्दा हुने हामीले भन्नु नपाउने। हाम्रो सांसद अमर सिंह राईज्यूको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिँदै मेरो भनाइलाई यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।
गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय अध्यक्ष श्रीमान विनय तामाङज्यूले लामो समय लिएर विस्तारपूर्वक पहाडको राजनीति, पहाडको राजनीतिक भविष्य अनि वर्तमानमाथि जुन प्रकारले प्रकाश पारिदिनु भयो अनि उहाँले जुन यथार्थ कुरा भनेर जानुभयो, यसलाई हरेक यहाँ उपस्थित हुनुहुने तपाईँहरू सबैले मनन गरेर, चिन्तन गरेर आफ्नो गाउँ समाजमा गएर पनि हाम्रो बुथ कमिटीहरूलाई, शाखा प्रशाखाहरूलाई, हरेक समष्टिका कार्यकर्ताहरूलाई यो विषयमा जानकारी गराएर भोलि पनि तपाईँहरू सतर्क रहेर।